Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
हुम्लाको दुर्गम गाउँमा जन्मिएका छक्कबहादुर लामा राजनीति तथा सामाजिक क्षेत्रमा परिचित नाम हो। हिमाली ज्ञान, सभ्यता र संस्कृतिमा गहिरो दखल राख्ने लामा समाजशास्त्री र आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ। कर्णाली क्षेत्रको संस्कृति, अर्थतन्त्र र सामाजिक संरचनाका बारे गहिरो अध्ययन गरेका लामालाई आजको कमन ग्राउन्डमा निम्त्याएका छौँ।
देवी पञ्चदेवी हुन्छ नि हैन, भगवतीको पञ्चदेवी हुन्छ।
अँ
पञ्चदेवीमा पूर्वको देवी चाहिँ तपाईँको यो माटोको पृथ्वी तत्त्व हो, यस्तै यस्तै हुन्छ कि।
अँ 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 अँ
अब तपाईँले अग्नि तत्त्व, माटो तत्त्व, पानी तत्त्व हैन, यी तत्त्वहरू चाहिँ ग्रहण गरेका हुन्छ हैन।
हजुर हजुर अँ अँ हजुर अँ
आकाश तत्त्व चेतनाको कुरा हो त्यो। पछि यो चेतना रूपान्तरण भन्छ। अब लामाहरूमा यो विशेष त तपाईँको चेतना रूपान्तरण सम्बन्धी तपाईँ योग हुन्छ, योग हुन्छ। अनि त्यो योग विधि चेतनालाई रूपान्तरण गर्ने हो त्यो, फेरि सम्बन्धित ठाउँमा पठाउने हो, अनि मान्छे मर्छ। जस्तै तपाईँको मासु चाहिँ के भन्छ यो माटो तत्त्वबाट बन्यो, के पृथ्वी तत्त्वबाट, पृथ्वी तत्त्वबाट मासु बन्यो। अनि त्यस्तै अनि अब तपाईँको यो पानीबाट रगत बन्यो होइन।
अँ
अनि ताप चाहिँ ऊबाट बन्यो, हाम्रो ताप चाहिँ यसरी चाहिँ आगोबाट बन्यो होइन।
सूर्य आगोबाट अँ
अनि सास प्रश्वास चाहिँ हावाबाट बन्यो, अनि चाहिँ ऊ चाहिँ चेतना चाहिँ आकाशबाट बन्यो होइन।
ओके वायु वायु ए अँ
अब मर्दाखेरि त त्यो फिर्ता जान्छ, त्यो माटोले काम गर्दैन, तत्त्वले काम गर्दैन, पानीले काम गर्दैन है।
अँ अँ
अनि माटो उसमा विलय हुन्छ कि त्यो पूर्वको तपाईँको चाहिँ माटो चाहिँ दक्षिणको पानीमा विलय हुन्छ।
अँ
माटो पानीमा विलयपछि के भयो त? पानी चाहिँ आगोमा विलय हुन्छ, आगो मऱ्यो नि त, अनि त्यो हावामा विलय हुन्छ, त्यसपछि आकाशमा विलय हुन्छ चेतना,
हो अँ अँ
अनि स्वर्गवास भयो नि
हो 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 हो।
आकाशतिर गयो भन्नु
त्यो गिद्धलाई नै किन त्यो काटेर खुवाएको?
त्यो हावाको गिद्ध त हावाको आकाशकोमा बस्छ नि ऊ होइन।
ए हो हो।
त्यसैले त्यो चाहिँ भयो। पानीमा गाड्छ, फेरि पानीमा डुबाउनु पनि चलन छ लास, माटोमा गाड्ने चलन छ, आगोमा जलाउने चलन छ।
अँ डुबाउनु चलन छ, हो हो हो। हिन्दूले चाहिँ जलाउँछ के अरे?
यो चाहिँ तपाईँको यो मसान घाटहरू ठुल्ठुलो मसानबाट जस्तै पशुपतिनाथहरू यहाँ काठमाडौँको छ नि, ठुल्ठुलो यो तपाईँको मसान घाटहरू नभएको ठाउँमा अनि तपाईँको जोस हेर्ने हो कि लामाले मरेपछि जोस हेर्ने हो, जोस अनुसार हुन्छ।
अँ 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 इन्ट्रेस्टिङ छ है यो त,
त्यस्तै छ त हजुर। इन्ट्रेस्टिङ छ नि, फिलोसफी हो नि, दर्शन हो होइन।
एकदम फिलोसफी छ त्यही त। अँ यो त चौरीहरू हुम्लामा पनि प्रशस्तै होला नि यस्तो चौरीहरू त होइन?
चौनी छ नि, माथिल्लो भेगमा छ।
अहिले कति घटेको छ कि के छ?
अब चौनी घटिसक्यो, तपाईँको लिमीमा धेरै हुन्थ्यो।
घट्यो है। अँ
अब चाइनासँगको बोर्डरको उसमा चाहिँ अगाडि चाहिँ कस्तो हुन्छ भने तपाईँ उल्टो हुन्छ कि, जस्तै हामीलाई चिसो भयो भने हामी काठमाडौँतिर आउँछौँ, तल तलैतिर जर्छौँ हिउँदको बेलामा। यी याकहरूलाई टिबेटमा लानुपर्छ, झन् चिसो ठाउँमा लानुपर्छ, चिसोमा लानुपर्छ।
चिसो भयो भने झन् चिसोमा।
किनभने हिमाल वारी र हिमाल पारीको त्यहाँको सिमाना छ कि भूगोल होइन। हिमाल पारी भनेको पठार हो, उच्च पठार। चिसो चाहिँ हामीभन्दा चिसो छ, सम्म परेको जग्गा, अग्लो उजाड होइन, सम्म परेको धेरै समथर तराई हो त्यो, चिसो तराई भन्छौँ नि त्यसलाई, पठार भन्छ।
पठारको अर्थ भनेको सम्म परेको, उच्च तर सम्म परेको, तर समथर, त्यसैले पठार भनिन्छ।
हिमालयको नेपाल चाहिँ हिमालयमा पऱ्यो, तराई चाहिँ तराई भयो नि, सम्म भयो नि, त्यो तातो तराई भयो त्यो। माथि चाहिँ चिसो तराई छ कि, त चिसो तराई र तातो तराईको बिचमा हामी हिमालय छौँ। त्यसैले चाहिँ माथि याकहरूलाई के हुन्छ भने उताबाट आएको जनावर भएको हुनाले, चिसो ठाउँबाट आएको जनावर भएको हुनाले याकलाई हिउँदमा हिउँ पऱ्यो भने हाम्रोतिर त्यहाँ खोजहरू छ नि धेरै, खोजमा त हिउँ जमेर बस्छ कि, घाँस पाउँदैन नि।
अँ अँ
त्यसैले के हुन्छ भने उता हिउँ त उता उता लानुपर्छ, उता चाहिँ हावा बग्छ, हिउँहरू एक ठाउँमा हुँदैन, हावाले लैजान्छ, अनि त्यहाँको त्यो घाँसहरू सुकेको घाँसहरू चाट्न पाउँछ उसले।
ए ओके।
त्यसैले त्यहाँ चाहिँ चरण क्षेत्र, हिउँदको लागि चरण क्षेत्र उता राम्रो हो, बर्खाको लागि हाम्रोतिर राम्रो होइन। त्यो भएको हुनाले अब अगाडि याक धेरै थियो, पछि चाहिँ यो हाम्रो चाइनाको अहिलेको चाहिँ याक उसमा चाहिँ चरण क्षेत्रमा उनीहरूमा आफैमा विवाद परे, उतापट्टि विवाद परिसकेपछि उनीहरूको सङ्कुचन भयो उनीहरूमा तिब्बतमा।
ए तिब्बतमा।
त्यसैले उनीहरूले त्यो प्रोभाइड गर्न सक्दैन भन्यो। 5-5 7 सालको तपाईँको ऊ हुन्थ्यो। 1980 कति भयो, 82, 1990मा सिद्धियो हाम्रो चरणको सम्झौता लिमीको। अनि सिकेपछि त्यतिखेर म सांसद थिएँ। अनि मैले चाहिँ एक साल चाहिँ त्यहाँ माथि गएर रिक्वेस्ट गरेँ, दियो टिबेटमा।
टिबेटमा।
अनि त्यसपछि चाहिँ सधैँको लागि सिद्धियो।
ए
सिद्धिएपछि लिमीमा चौर धेरै चाहिँ घटिहाल्यो त्यहाँ। अब नेपालमा धेरै चौर चाहिँ बस्न सक्दैन होइन। अब अलिकति त्यो तपाईँको त्यो लिमी जस्तै छ त्यो हो,
यो लिमी नै हो होइन? यो लिमीतिर हो छ है, त्यतैतिर हो, जस्ट त्यस त्यहाँकै त्यही पेरिफेरीकै हो।
त्यही पेरिफेरी हो।
यो चौरीमा यो बोकेको भारी बोकेको नुनहरू नुन होला होइन?
नुन हुनुपर्छ हजुर।
यो नुनहरू दक्षिणबाट जाने हो कि उत्तरबाटै आउने हो त?
अब यस्तो हो तपाईँको हाम्रो यो ट्रान्स हिमालय हो, त्यही तपाईँले बुझाउन खोजेको मैले चाहिँ दक्षिण हिमालको दक्षिण साइडमा तातो तराई, दक्षिणपट्टि तातो तराई, उत्तरपट्टि चिसो तराई भन्यो नि होइन, हिमाल चाहिँ बिचमा।
अँ अँ अँ
अब उत्तरमा तपाईँको नुन पाउने र ऊन पाउने होइन, खाद्यान्न अभाव हुने।
ओके।
दक्षिणमा खाद्यान्न पाउने तर नुनको अभाव पहाडी भेगमा, अनि तपाईँको ऊनको अभाव। त्यसैले यो अभावको परिपूर्ति गर्नको लागि उत्तरी तपाईँको हिमाल पारी र हिमाल वारीको बिचमा हामीले चाहिँ तपाईँ के भनेका छौँ, हाम्रो बाजेहरूले अनि एउटा चाहिँ डेस्टिनेसन तयार पार्यो, उनीहरूले गन्तव्य तयार पार्यो, उत्तरबाट नुन ऊन, दक्षिणबाट खाद्यान्न।
अँ गन्तव्य। अँ अँ
अनि त्यहीलाई चाहिँ आधार मानेर अनि हिमाली बस्तीहरू बसेका हुन् खास।
अँ अब यसैलाई भनिन्छ जस्तो हामी क्याराभान भन्छौँ कि क्याराभान संस्कृति, क्याराभान अर्थतन्त्र भन्छौँ।
हो हजुर।
अब यो पहिलो पटक सुन्दा जो कसैलाई क्याराभान भनेको के हो भन्ने खालको प्रश्न स्वाभाविक रूपमा उठ्छ।
हजुर।
यसलाई कसरी सरल ढङ्गले भन्न सकिन्छ?
अब क्याराभान भनेको शब्द त अङ्ग्रेजी शब्द हो होइन, त अहिले आएर हामीले क्याराभान भन्दाखेरि सजिलो सजिलो अलिक बढी बुझ्ने गर्छौँ। तर त्यो हुलमा जत्थामा जाने जुन लाइनबद्ध रूपमा जाने जुन चलन छ नि, चराचुरुङ्गीहरू आकाशमा गइन्छ होइन, अब जनावरहरू मान्छेहरू तपाईँ धरतीमा गइन्छ
जस्तो साइबेरियाका चराहरू घुम्दै घुम्दै यहाँ आउँछन्, आएको छ हो।
हो। अहिले यता आएछ नि, पाहुना भएर आएछ त हाम्रोतिर होइन। त्यो माइग्रेसन त्यो किन चिसो भइदियो भने चिसो ठाउँको तल माइग्रेसन हुने, तातो भयो भने फेरि माथितिर माइग्रेसन हुने एउटा चलन हो त्यो नेचुरल।
हुल जत्था समुदाय नै पुरै
समुदाय नै पुरा तल गर्ने, तल माथि गर्ने भएको हुनाले नेचरले नै होइन। अब जस्तै तपाईँ नेपाल हिमालयको देश भएको हुनाले यहाँ त तपाईँले सुन्नुभएको छ होला नि, पूर्वको राई लिम्बूहरू उन्दौली र उम्बौली भन्छ नि होइन।
हो।
हाम्रो कर्णालीमा पाटनमा जाने गोठ भेडाहरू खर्क जाने, पाटनमा बस्ने होइन।
खर्क लेक हजुर।
अनि पाटनबाट तपाईँको चाहिँ शरद ऋतुमा चाहिँ तल झर्ने, वसन्त ऋतुमा माथि जाने छ नि, हो यी सबै चाहिँ हिमालयको त्यो वे अफ लाइफ हो, त्यो जीवन पद्धति हो त्यो। अनि त्यसैले चाहिँ अब त्यही क्यारमबाट रुट फिक्स गरेर ए अब यहाँ चाहिँ अपर्च्युनिटी रहेछ, उत्तरमा खाद्यान्न रहेनछ र खाद्यान्न रहेनछ, अभाव हुँदो रहेछ, दक्षिणमा चाहिँ तपाईँको चाहिँ त्यो नुन नहुने रहेछन्। अब यही यसले मौका छोपेर हामीले चाहिँ आफ्नो चाहिँ उ बनाउनु पऱ्यो भनेर हो त्यसरी चाहिँ आफ्नो चाहिँ गन्तव्य निर्धारण गरेको र बस्ती बसालेको रहेछ अगाडि चाहिँ।
त्यो भनेको नै क्याराभान कल्चर भनौँ।
अब तपाईँको यो अहिलेको कालखण्डमा तपाईँ नुन इन्डियाबाट आउनु थाल्यो है। नुन इन्डियाबाट आएको त तपाईँको 1950 को लगभग त्यतैतिर, जस्तै तराईमा त भयङ्कर चाहिँ तपाईँको चाहिँ ऊ लाग्ने के मलेरिया लाग्ने, त 1950 को अब आसपासमा तपाईँको मलेरिया उन्मूलन गरिदियो नि होइन।
मलेरिया 2000 झन्डै 2016 सालतिर हो के अरे।
हो त्यो उन्मूलन गरिसकेपछि मात्रै इन्डियाको नुन यता आएको। हाट बजारहरू लागे तराईमा, कटाक्ष भयो, राजापुर भयो होइन, उता भएको चौमोला भयो, धनगढी भयो होइन, पश्चिम नेपालका।
हो।
अनि यस्ता हाट बजारहरू लाग्न थाले होइन। त नत्र भने अगाडि चाहिँ हाट बजार लाग्न सम्भव थिएन, मान्छे जानु सम्भव थिएन। अनि त्यस्तो अवस्थामा पहाडमा तपाईँको चाहिँ नुनको काम, अनि नुनमा चाहिँ तपाईँको विशेष त हाम्रो उखान पनि त्यहीँबाट चलेको छ नि, नुन खाने भए पोइ किन टोक्दो भन्ने कारण चाहिँ के हो त्यो खस भाषामा, नुन खाने भए पोइ किन टोक्दो भन्छ। त्यतिखेर विडो भयो भने, विधवा रह्यो भने महिलालाई आरोप लाउने के, लोग्ने टोक्यो भन्ने होइन, लोग्ने मार्यो यो टोकाउने रहेछ भन्ने चलन छ नि। अनि त्यो नुन खाने भए पोइ किन टोक्यो, अब पोइ चाहिँ जानु पऱ्यो नुन लिनलाई होइन, नुन लिने काम चाहिँ सजिलो छैन, उता चिसो भएको ठाउँमा जानुपर्छ होइन। अनि त्यो चिसोमा कहिलेकाहीँ चाहिँ बाटोमा चाहिँ तपाईँको दुःखहरू पाउने भयो, मर्ने भयो होइन। अर्थात् तराईमा जानु पऱ्यो, मलेरिया लाग्न सक्छ, होइन। अनि त्यस कारणले चाहिँ त्यो यो उखानै त्यही रहेको हो। नुन बार्ने उखान पनि त्यही चलन हो त्यो।
ए
मान्छे बुवा मऱ्यो भने नुन बार्ने चलन छ नि त, त्यो कल्चर चाहिँ त्यसरी डेभलप भयो त्यो। विशेष त नुन चाहिँ बाबुको काम हो नि, नुन खरी उ गर्ने, ल्याएर आउने,
पुरुषले ल्याउने।
पुरुषले ल्याउने हो त्यो। हो त्यसैले चाहिँ यो नुन चाहिँ पहाडी भेगमा भयङ्कर नुनको महत्त्व छ। अनि त्यही नुनको डिमान्ड पनि भयङ्कर भएको हुनाले माथिल्लो भेग बस्नुपर्ने। अब यो पछि चाहिँ तपाईँको यो 19 यो पछि चाहिँ हाम्रो यो नुनलाई उन्मूलन गरिदियो। हाम्रो औलो उन्मूलन जस्तै तराईमा भयो, टिबेटन नुन उन्मूलन माथिल्लो भेगमा भएको कि। अनि हाम्रो सारा चाहिँ तपाईँको व्यापार व्यवसायहरू सब ठप्प भएको थियो। अगाडिको सिन्जाको तपाईँको यो खस साम्राज्य छ नि, सिन्जाको हिमालको वारिपट्टि सिन्जा हो त्यो। सिन्जालाई हामी याछे भन्छौँ, त्यो याछे भनेको सिन्जा त्यो राजधानी। अनि हिमाल पारी चाहिँ कुगे हो त्यो, स्याङसुङ भन्छ त्यो। त्यो उता सतलज नदीको तिरमा पर्छ हिमाल पारी। त्यो भयङ्कर ठुलो सिभिलाइजेसन विकास भएको हो नि। र यो चाहिँ त्यही उन र नुनको तपाईँ व्यापारमा आधारित भएर भएको। स्ट्रक्चर डिटरमाइन सुपरस्ट्रक्चर भनेको तपाईँको संरचनाले उपरि संरचना निर्धारण गर्दछ कि। त्यतिखेरको इकोनोमी भनेको संरचना, त्यो त्यही इकोनोमी बेस भएको हुनाले तपाईँले त्यो पिलरहरू देख्नुहुन्छ नि उता, त्यो डिमार्केट गरेको, त्यो राजधानी त्यो के राजमार्गको डिमार्केट गरेको, त्यो बोर्ड जाने होइन, अनि तल माथि आउने, त्यो चाहिँ फिक्स गरेको त्यो देख्न सकिन्छ स्तम्भहरूलाई।
हो। त्यो क्याराभान कल्चर र क्याराभान इकोनोमी अहिले विश्वव्यापीकरणको मारमा कतिको परेको छ?
अहिले त खतम भइसक्यो तपाईँको यो क्याराभान त। तपाईँको यो क्याराभान चाहिँ कर्णालीमा त बढी थियो र सारा हिमालयमा थियो यो। तर पछि चाहिँ तपाईँको यो के भइदियो भने हाम्रो राज्यले जब यो औलो उन्मूलन भइसक्यो, त्यो विश्वव्यापीभन्दा पनि हाम्रो आन्तरिक इन्डियासँगको सम्बन्ध छ, चाइना इन्डियासँगको सम्बन्ध। अब चिनमा तपाईँको सत्ता पल्टियो होइन, त्यो पुरानो सत्ताबाट नयाँ सत्ता आइगयो। अब इन्डियामा पनि तल तल चाहिँ तपाईँको औलो उन्मूलन भइगयो, अब इन्डियन नुन आउनु थाले तल्लो बेगमा। अनि त्यसलाई चाहिँ राज्यले चाहिँ सब्सिडी दिइदियो होइन। माथिल्लो बेगमा हाम्रो सिमीकोटमासम्म पनि सब्सिडी दिइदियो नि, हेलिकप्टरबाट नुन छान्यो हो। त्यो सारिसकेपछि माथिल्लो नुन त अब त्यति। फेरि अर्को कुरा एउटा प्रोपागेन्डा के बताइदियो भनेदेखि तपाईँको चाहिँ टिबेटन नुनमा चाहिँ तपाईँको ऊ नहुँदाखेरि, आयोडिन नहुँदाखेरि हिमालयमा यो गोइटर अथवा तपाईँको गलगाँड बढी भयो भन्ने भयो।
आयोडिन गलगाँड ए
जबकि टिबेटमा बस्ने मान्छेले गलगाँड छैन, हिमाल पारी हो।
छैन। ए
तर हिमालयको त्यो गलगाँड हुने चाहिँ त्यो नुनको कारणले हो भनेर भनिदियो। अनि नुनको पोलिटिक्स चाहिँ अलि सुरु भयो जस्तो लाग्छ त्यो। अनि त्यो नुनको पोलिसी के आइदियो भने टिबेटन नुनलाई विस्थापित गर्ने चाहिँ भारतीय नुन आइदियो नेपालमा। राज्यले पनि त्यसमा सहुलियत दिदिए होइन ढुवानीमा। अनि यसले गर्दाखेरि अनि तपाईँको हाम्रो माथिल्लो चाहिँ ऊ गर्छ
त्यो नुन पनि त एक भनेको ढिका नुन भने यत्रो यत्रो ठुल्ठुलो ढिका भएको ढिका आउँथ्यो, पछि चाहिँ आयोडिनयुक्त नुन भनेर प्याकेटमा आउनु थाल्यो, पिसेर आयो होइन।
हो। हजुर, पाकेर आयो, पिसियो, पिसेर आयो त्यो।
अर्को तिब्बतबाट आउने नुनको क्वालिटी र प्रकार यस्तै हो कि तिब्बतबाट आउने भनेको अर्को त्यो सिधे नुन भन्छौँ नि हामीले, त्यस्तो खालको नुन हो। माथिबाट आउने नुनको रातो नुन आउने हो, कलर कस्तो हुन्छ?
अब होइन, यस्तो हो, रातो नुन चाहिँ स्टोन त्यो अर्कै हो होइन।
ए ओके, अँ
टिबेटन नुन त तपाईँको कस्तो हुन्छ भने यो तपाईँ जसरी तपाईँको यहाँ त हाम्रो गीत पनि छ कि, तपाईँ कस्तो हुन्छ भने तपाईँको टिबेटन नुनको पनि खेत हुन्छ त्यहाँ, पानीमै हुन्छ त्यो नुन।
अँ अँ
अनि त्यो खेत खेत बनाएर त्यो खेत बार्नुपर्छ कि, अनि त्यो बारेर त्यो जसै तपाईँले अहिले यो रोपाइँ गर्दाखेरि पानी छेक्नुहुन्छ नि त, त्यो ऊ लगाएर के अरे त्यो बाहिर चाहिँ आली लगाएर हो, नुनलाई पनि आली लगाउनु चलन छ माथि टिबेटमा।
हो हो हो, खेतभरि त्यो जोतेर होइन, आली लगाएर तिब्बतमा।
नुनमा आली लगाएर अनि त्यही पानी त्यहीँ त्यहाँ टन्न बारेर त्यसपछि सबै त्यो बरफ जम्ने जस्तो जम्ने हो।
ओके,
अनि त्यही ओसारेर त्यो उ गर्ने हो, त्यो होइन कलेक्सन गर्ने हो।
अँ अँ अँ
त्यसैले नुनको खेत हिमाल पारी नुनको खेत, हिमाल वारी चाहिँ धानको खेत, चावलको खेत, ती दुईको बिचको बाटर इकोनोमी हो।
धानको खेत, चामलको खेत।
बाटर इकोनोमी भनेको वस्तु विनिमय होइन, क्यारावानद्वारा हो।
अँ
त्यही नै हो हाम्रो जीवन पद्धति चाहिँ खास।
अँ अँ। तपाईँहरूको आफ्नो परिवारमा त्यस्तो तपाईँ आफै नै यस्तो क्याराभान भनौँ न यो नुन लिनको लागि गाउँको कम्युनिटी नै पुरै बस्ती नै गरेको यात्रा अनुभवहरू छ, त्यही सुनौँ न।
जान्छ जान्छ जान्छ। ए छ यो 1980 ताका 1980 1980सम्म त पिक थियो हाम्रोतिर होइन।
80।
यो तपाईँको एकदम स्ट्रङ के तपाईँ जस्तै दिल्ली जानुहुन्छ, कलकत्ता जानुहुन्छ, तपाईँ बाहिर बाहिर जानुहुन्छ, अहिले जस्तो नि हामी घुम्छौँ नि, काठमाडौँ जान्छौँ, हामी तीर्थयात्राको लागि व्यापारको उद्देश्यको लागि मात्र जाने हो, फर्केर आउने हो। जात्रा जति आफ्नो गाउँमा फोकस गर्ने हो त्यो, होइन?
ए
आफ्नो घर परिवारलाई फोकस गर्ने, मूल देउतालाई फोकस गर्ने, गाउँको जात्रालाई फोकस गर्ने, मेला त्यहीँ ठुलो मान्ने, बाहिरको मेलालाई त्यहीँ हामी वास्ता नगर्ने हो उतिखेर, होइन? अब अहिले ठ्याक्कै उल्टो के भइदियो भने आफ्नो गाउँघरको जात्रा चाहिँ छोडिदियो, होइन? अब बाहिरमुखी भइदियो हामी चाहिँ। हिजो अन्तर्मुखी थियौँ हामी, आफूतिरै फर्कन्थ्यौँ, आफूलाई चाहिँ आफ्नो संसारलाई चाहिँ हामी चाहिँ बलियो संसार मान्थ्यौँ, होइन? त्यो तपाईँको त्यसरी थियो हाम्रो चाहिँ, होइन? आज चाहिँ विकसित भयौँ हामी, हिजो आकर्षित थियौँ आफ्नो संसारप्रति।
त्यो किन त्यस्तो भयो जस्तो लाग्छ?
अब त्यो त त्यो हुने चाहिँ ब्रेन ड्रेन हो नि, तपाईँको शिक्षा पद्धतिले गर्दाखेरि हो त्यो। अहिलेको मलाई चाहिँ के लाग्छ भने ह्युमन मानवको तपाईँको सफ्टवेयर हो नि, शिक्षा भनेको सफ्टवेयर हो, तपाईँ रोबोट हो नि, होइन? अब सफ्टवेयर हाल्नु पऱ्यो त डाउनलोड गर्नु, प्रोग्राम हाल्नु पऱ्यो त कम्प्युटर हो नि त, होइन? तपाईँको सफ्टवेयर जसरी हाल्यो उयो चाहिँ चल्ने त हो नि मान्छेको। अहिले पछिल्लो कालखण्डमा तपाईँको हाम्रो नेपालको शिक्षा नीति जो छ राज्यको, त्यो चाहिँ तपाईँको हाम्रो नेपाल मात्रै होइन, यो चाहिँ यो म्याकाउली भन्ने जुन चाहिँ अङ्ग्रेज चाहिँ तपाईँको बेलायतको मान्छे इन्डियामा आयो, उसले चाहिँ त्यो शिक्षा चेन्ज गर्यो, त्यसको त्यो दोष र गुण दुवै छ। अब त्यो गुणमा चाहिँ तपाईँ के हुन्छ भने उनीहरूले वैज्ञानिक शिक्षा, अहिले भौतिकवादी शिक्षा चाहिँ उ गऱ्यौँ हामीले, त्यो सिक्न पायौँ, विज्ञान भन्ने शिक्षा चाहिँ, होइन? तर त्यो दुर्गुण चाहिँ के हो भनेदेखि हाम्रो आफ्नो पनलाई हटायो, हामीले चाहिँ उ गरिदियौँ कि त्यसलाई हटायो, हाम्रो मास्यौँ, ट्रेडिसनलाई मास्यौँ, आफ्नो परम्परालाई मास्यौँ, मूल्य मान्यतालाई मास्न गयौँ हामी।
मास्यौँ।
आफूलाई चाहिँ अलिकति तपाईँको हामी आफैले हीनताबोध गऱ्यौँ, उनीहरूले सभ्यता उनीहरूले सभ्य मान्यौँ, हामी असभ्य आफैले असभ्य ठान्यौँ, होइन? आफूले कमजोर ठान्यौँ, उनीहरू बलियो ठान्यो, होइन? अब हुँदा हुँदा शिक्षा नीति त्यही गयो, बाहिरबाट जेसुकै चिज पनि हामी बाहिरबाट हामीले इम्पोर्ट गऱ्यौँ, होइन? तपाईँको चाहिँ शिक्षा समेत पनि इम्पोर्ट गऱ्यौँ, वे अफ थिङ्किङ इम्पोर्ट गऱ्यौँ, अब संस्कार संस्कृतिहरू इम्पोर्ट हुने नै भयो। संस्कारले चल्ने त हो नि मान्छे त, होइन? संस्कार भनेको तपाईँको के हो त? तपाईँको त्यो त नर्चर हो नि, नेचर होइन कि, नर्चर हो त्यो, होइन? त्यो वरिपरि हो त्यो, त्यो कम्युनिटी के भन्छ त्यसलाई चाहिँ खेती नर्सरी गरे जस्तो हो नि, हो त्यो ढङ्गबाट भएको हुनाले अहिले चाहिँ हामी चाहिँ अब बाहिरमुखी भयौँ, अब भित्रीमुखी हिजो थियौँ, आज अब बाहिरमुखी भयौँ, अनि त्यो चाहिँ हो त्यो।
जस्तो हजुरले भने जस्तै जस्तो हाम्रो पश्चिमा जुन स्कुलिङ छ नि, त्यो पश्चिमा स्कुलिङले हाम्रो जुन स्थानीयता मर्यो, हाम्रो चाहिँ इन्डिजिनियस कोर कल्चरहरू मर्यो भन्नुभएको छ।
हो।
हामी कर्णालीले मात्रै फोकस छ, तपाईँ कर्णालीको हुम्लाको एउटा त्यहाँकै रैथाने होइन, र त्यहाँकै सभ्यता संस्कृतिको माथि अध्ययन गरिरहनु भएको अध्येता भएको नाताले त्यहाँ चाहिँ हाम्रा के के मूल्य मान्यता जुन एउटा सिस्टम छ नि, त्यो मूल्य मान्यता र त्यो प्रणालीमा के के खालका प्रभावहरू पर्यो, के के खालका कुराहरू चाहिँ बिस्तारै त्यो चिज एउटा जुन अन्तर्मुखी समाज थियो त्यो बहिर्मुखी हुँदाखेरि त्यहाँ, किनभने त्यहाँ त डिस्ट्रक्सन भयो नि त होइन, त्यो के के कुराहरूमा त्यो क्षयीकरण भयो जस्तो लाग्छ?
अब क्षयकुरमा मलाई चाहिँ के लाग्छ भने मेन चाहिँ तपाईँको यो बन्ने इकोनोमिक्सहरूले भन्ने गर्छ कि स्ट्रक्चर डिटरमाइन सुपर स्ट्रक्चर भनेर। तपाईँको संरचनाले पूर्व के अरे उपरी संरचना निर्धारण गर्दछ भन्ने मान्यता हो। संरचना भनेको इकोनोमी हो, अर्थतन्त्र हो।
अर्थतन्त्र,
संरचना भनेको उपरी संरचना भनेको तपाईँको चाहिँ हाम्रो यो के भन्छ तपाईँको यो संस्कार हो, राजनीति अरू यिनीहरू हुन्, होइन?
संस्कार, संस्कृति, राजनीति।
त्यसैमा आधारित हुन्छ के। जस्तै यो टेबलमा छ नि, अहिले टेबलमा के के राख्नुभएको छ तपाईँले? टेबलमा ग्लास राख्नुभएको छ, पानी राख्नुभएको छ, त्यो फुल राख्नुभएको छ नि त। टेबल नै गोप्टिन थाल्यो भनेदेखि त अरू त्यही माथि राखेका सब चिजहरू गोप्टिने भए। अब हाम्रो इकोनोमी गोप्टी हो त्यो कर्णालीको बाटर इकोनोमी जो छ नि, बाटर इकोनोमी भनेको वस्तु विनिमय, उत्तरबाट नुन र उन, दक्षिणबाट तपाईँको चाहिँ खाद्यान्न जाने त्यो, अनि हाम्रो कृषि प्रणाली, होइन? अनि यिनीहरू चाहिँ गोप्टिँदाखेरि तपाईँको चाहिँ अब यिनीहरूले के भयो भने बाहिर ठुलो ठुलो अर्थतन्त्रले प्रभाव पार्यो कि रेडिमेड अर्थतन्त्र, ठुलो अर्थतन्त्र, बजारमुखी अर्थतन्त्र, मेनली चाहिँ बजारमुखी अर्थतन्त्र हो अहिलेको यो मार्केट इकोनोमी छ नि। अब मार्केट इकोनोमी मात्रै होइन, यो त ग्लोबल मार्केट इकोनोमी आएको अहिले त। हामी त माइक्रो हो त्यो, सानो हो त्यो, होइन? सानो तपाईँको चाहिँ अब दुईवटा के भन्छ त्यो गोरु जोतेर अनि खेत गर्ने मान्छेहरू अहिले ट्र्याक्टर जोत्न थाले, होइन?
अब त्यस्तो तपाईँको चाहिँ ठुलो म्याक्रो र माइक्रोको बिचको तपाईँको चाहिँ जुन जडप हुन्छ नि त, अब प्रतिस्पर्धा हुन्छ नि, यो प्रतिस्पर्धामा हामी के भयो भने अब हाम्रो पुरानो कामहरू गाह्रो पऱ्यो। अब त्यो घरको बुहारीले पनि तपाईँले त्यो यो कैर गोड्नु भन्छ के, त्यो तपाईँको खेतमा खेत काम गर्ने, छोराले चाहिँ हलो जोत्न नमान्ने होइन। अब शिक्षा भएपछि अब तपाईँको सबै टाढाबाटा हुनुपर्ने, अब गोजीमा हात हाल्नुपर्ने होइन, बुवा आमा नपढेको मान्छेहरूले गरेको कामहरू गर्न हुँदैन भन्ने, ए यी त गाह्रो काम हो, यिनीहरूको चाहिँ बुद्धि नभएर है यो पुरानो तरिकाको गराइ हो, अब त नयाँ तरिकाले गर्नुपर्छ भन्ने हो होइन सोच चाहिँ। हो त्यसले चाहिँ यो दुईवटा द्वन्द्व छ नि, ल नयाँ नयाँ तपाईँको म्याक्रो अर्थात् ठुलोले त्यो सानो अथवा तपाईँको यो अहिलेको चाहिँ एउटा बलवानले त्यो निर्बललाई विस्थापित गर्ने त्यो स्वाभाविक हो। अनि त्यो विस्थापित हुने सिलसिलामा कल्चरमा पनि तपाईँको माथिल्लो भेगमा यो नुन क्याराभान इकोनोमी त माथि जडान क्षेत्र र खसान क्षेत्र चाहिँ कर्णालीको त अब खसान क्षेत्र कर्णालीमा दुईवटा छ, हिमाल पारी चाहिँ जडान अर्थात् माथिल्लो भेगमा जडानको मतलब चिसो ठाउँमा बस्ने मान्छे, चिसो ठाउँमा बस्ने मान्छे भनेको जडान भनेको बस्ने ठाउँ, झाड भनेको हामीहरूले भन्छ बखु लाउने मान्छेहरूलाई हो, झाड आयो भन्छ त्यो उनी बखु लाउने मान्छेहरू लामो रौँ पाल्ने जाडो भएको त्यो अहिले त हामी काट्छौँ नि, हिजो त काट्दैन थियौँ नि, लामो लामो पाल्थ्यौँ त, किनभने त्यो चिसो ठाउँमा त कपाल लामो चाहिन्छ नि होइन।
जडान भनेको, जडानको अर्थ? ए ए जाड आयो जाड आयो भन्छ के अरे। हो हो हो। जाडोमा बस्ने भएकोलाई जाड भनेको। कपाल। ए
तपाईँको त न त टोपी लाउनुपर्छ, तपाईँहरूले टोपी टाल्या भन्ने भयो, हामी फेरि टोपी लाउने मान्छे, हामी टोपी नलाउने रौँ पाल्ने होइन,
ए ए माथि टोपी लाउँदैन, कपाल फाल्ने होला।
टोपी कपाल पाल्ने हो लामो लामो होइन। अनि त्यो त्यसको पनि विभिन्न थरी हुन्छ, कसै चुप्पे यो चुप्पो हुन्छ यस्तो चुच्चो भएको, कसैको त्यो अलग अलग हुन्छ होइन, कसै यसो बिरेर राख्ने।
ए
अनि जे भए पनि त्यो रौँ पाल्ने र रौँ नपाल्ने होइन, तातो र चिसोको ठाउँको मान्छेको बिचको भिन्नता हो त्यहाँ होइन।
जडान र खसान भन्नुभयो।
अनि तल चाहिँ खसहरू बस्ने खसान, माथि जाडहरू बस्ने जडान हो। त्यो साह्रै पुरानो आदिवासीहरू हुन् होइन। अनि चाहिँ माथि चाहिँ बहुपति विवाह गर्ने होइन, बहुपति, किनभने जनावर पाल्नु पर्यो होइन, तपाईँको चाहिँ यो व्यापार व्यवसायमा जानु पर्यो, अब बढी चाहिँ मोबाइल मोबिलिटी हुने भयो त, तल चाहिँ खेत हुने भयो, खेतलाई गोड्नु पर्यो नि, गोड्नु भनेको अब त्यो खेतमा काम गर्नु पर्यो नि, त्यहाँ बुहारी धेरै चाहिने कि, महिलाहरू धेरै ल्याउने भए बहुपत्नी ल्याउने भए त्यहाँ बहुपत्नी तल बहुपत्नी।
बहुपति। हजुर। हो। माउ माथि बाउ।
अब अहिले त त्यो दुवै चाहिँ अब बहुपत्नी त हटि नै हाल्यो करिब करिब होइन, अब बहुपति पनि हट्दै छन् माथि हो। त्यो त्यसको असर चाहिँ इकोनोमिक चेन्ज भयो भने टेबल घप्टिएपछि त्यो पनि घोप्टियो सँगसँगै, अनि त्यसरी चाहिँ रूपान्तरण भएको देखिन्छ,
भनेको फ्यामिली त्यो स्ट्रक्चर नै चेन्ज भयो क्या, पुरै भयो।
चेन्ज भयो।
ल कुरा गरौँ अब। तपाईँले भन्नुभयो त्यो पोलिएन्ट्री भन्छ के अरे होइन, बहुपति राख्ने, एकजना महिलाले दुई या दुईभन्दा बढी, एकभन्दा बढी चाहिँ श्रीमानहरू राख्ने।
बहुपति श्रीमान दाजुभाइको एउटा श्रीमान भनौँ न। अब त्यसको कारण के हो भने तपाईँको त्यो एउटा उखान छ, जस्तै एउटा आमाको कोखबाट जन्मेर एउटा आमाको यो के भन्छ यो तपाईँको होइन किडनीले के भन्ने
गर्भ, मृगौला।
मृगौलालाई सिरान राखेर आएपछि साझा सिरान राखेपछि श्रीमती साझा हुनुपर्छ भन्दैछ होइन, त्यो सुख दुःखसँगै गर्नुपर्छ भन्ने हो त्यो होइन।
ए ए
अब त्यसको अर्को कारण छ, त्यो इकोनोमीको कारण पनि छ तपाईँ, किनभने त्यहाँ चिसो ठाउँ छ, जमिनमा उर्वरा शक्ति कम छ होइन, त्यसैले तपाईँले चाहिँ व्यापार व्यवसायबाट तपाईँले रोजीरोटी चलाउनु छ तपाईँको, त्यसैले मान्छे धेरै बिजी हुन्छ। त्यो माथिल्लो भेगको मान्छे धेरै घरमा बस्दैन नि, एउटा भाइ मात्रै बस्छ, बाँके भाइ सबै बाहिर जान्छ तपाईँको। जस्तै तपाईँले भेडा पाल्नुभयो भने त्यो भेडा चाहिँ 7 महिनासम्म बाहिर बाहिर हुन्छ त है। 7 महिनासम्म तपाईँ मानौँ न मङ्सिरमा तपाईँको भेडा झऱ्यो, ल राजकोटतिर आयो, तलतिर गयो, अब कालीकोटतिर तल गयो, अछाममा गयो, अनि तराईसम्म पनि पुग्छ, अनि फर्केर वैशाखमा फर्किन्छ माथि घरमा होइन। त्यस्तै फेरि एक महिना जति बस्छ घरमा, घरको वरिपरि, फेरि त्यो बोर्डतिर जान्छ फेरि होइन। त्यो गर्दाखेरि त्यहाँ चाहिँ तपाईँलाई म्यान पावर बढी चाहियो होइन। एकतिर बाहिर रुममा म्यान पावर बढी चाहियो, दोस्रो रुममा चाहिँ अब सुख दुःख सँगै गर्नु पर्यो, उत्पादन कमी हुने ठाउँ होइन, सबै मिलेर बस्नु पर्यो भन्ने मान्यताले। अनि त्यो मैले अर्को कुरा तपाईँको चाहिँ त्यो मातृसत्ताको त्यो फेरि ऊ पनि हो, त्यो के भन्छ त्यो अवशेष पनि हो। त्यो माथिल्लो भेगमा मातृसत्ता हुन्छ, तब तल्लो तपाईँको बहुपति मतलब पितृसत्ताको ऊ हो समाजको हो। यो भएको
त्यो अहिले यसको केही अझै अवशेषहरू बाँकी छ?
छ नि, छ छ छ नि, छ छ।
हुम्लामा पनि छ,
हुम्लाको लिमीमा त धेरै छ, कडा छ अझै पनि, धेरै कडा छ।
डोल्पा, ए लिमीमा छ। ए एकजना महिलाले एकै घरको दुई तिनजना दाजुभाइ चलन छ, कम भयो अहिले।
हेर्ने चाहिँ चलन छ, तर धेरै कम भइसक्यो। हाम्रो त्यो धेरै तलतिर त छोडिसक्यो करिब करिब होइन, तर माथि छ।
त्यो अहिले नेपाल सरकारको कानुनले यस्तो कुराहरूले कतिको असर पार्छ त्यस्तो कुरा?
अब कानुन असर पार्छ भने भर्खर भर्खर पास भएको हो त्यो कानुन चाहिँ होइन। तर तपाईँको मेरो विचारमा त्यो अगाडि त पञ्चायतकालमा त त्यो संविधानले छोडेकै हो होइन। संविधानले चाहिँ तपाईँको चाहिँ आफ्नो त्यो संस्कार अनुसारको मान्यता पाउने भन्ने होइन। त्यो कस्टमरी ल भयो त त्यो त होइन, स्टेट ल, कस्टमरी ल र तपाईँको ऊ ल हुन्छ नि त, त्यो कस्टमरी ल चाहिँ हो त्यो होइन।
हो।
अब अहिले चाहिँ अब के गर्छन् तपाईँहरूलाई त लागु भएकै छ बहुपत्नीमा त, अब बहुपत्नीले के गर्ने हो त्यो थाहा छैन, है प्र्याक्टिसमा ल्याउनु ल्याउँदै थियो।
हो। त्यो अहिलेको युवा पुस्ताले के चाहन्छ, उसले के खोज्छ भन्ने कुराले पनि निर्धारण गर्छ।
अब युवा पुस्ताले त सबै त्यो ग्लोबलाइजेसन चाहिन्छ होइन, त्यो गाउँमा बस्न चाहँदैन, सहरमा आउन चाहन्छ, विदेशतिर जान चाहन्छ होइन। युवा पुस्ता त्यो अनि त्यो ऊ पनि त अब त श्रीमानको नाम गाड्ने भयो, बराबर हो भन्ने भयो, सही कुरा हो त हो। पढ्यो फेरि स्कुलमा गयो, बराबर भयो, हो पनि हो, बराबरै हो होइन। त्यो ढङ्गबाट त अब यो टोटली त्यसमा आइगयो नि त हो। त्यो ढङ्गबाट चाहिँ युवा पुस्ताले त्यही चाहिन्छ।
ग्लोबलाइजेसनको
यो नयाँ मोडर्न शिक्षा, ग्लोबलाइजेसन, पश्चिमी संस्कृति, त्यसको सब हावा त भइगयो त होइन।
त्यो अहिले हुम्लामा जुन तपाईँ आफ्नो बसोबास गर्ने ठाउँ छ, मान्छेको सङ्ख्या घटिरहेछ,
घटिरहेछ, व्यापक गरिरहेछ। हाम्रो त्यो त धेरै घटिरहेछ नि।
ती मान्छेहरूको गन्तव्यहरू कहाँ कहाँ छ, कहाँ कहाँ जान्छ त्यहाँबाट?
हाम्रोतिर त तपाईँको यो व्यापार गर्ने ऊ भयो, समाज भयो के अरे, व्यापार गरेर समाज भएको कारणले यहाँ गएर बनाउन सफल भए ती होइन।
काठमाडौँ।
काठमाडौँमा तिनीहरू काठमाडौँ आएका छन् होइन, जस्तो जाटहरू, विशेष त भोटेहरू नि। अनि किनभने उनीहरू अगाडिदेखि नै अब धेरै मेहनती हो नि होइन। अब त ट्रान्स हिमालयको व्यापार गर्ने, दुःख खाप्ने होइन, अब घरमा नबस्ने, अब त्यस्तो भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ यतैतिर छन्। त्यसमा पनि अहिले त विदेशतिर गइसके धेरै जसो। अब त मान्छेलाई त खालि विदेश जाने छ त।
विदेश कुन कुन देशहरूतिर? अमेरिकातिर हो कि युरोप?
अब यिनीहरू त अमेरिकातिर जान्छन्, अरूतिर जाँदैनन्।
ए,
युरोप, अमेरिका त्यसैतिर छ।
कर्णालीको त तपाईँले खसान र जडान भन्नुभयो, खसानतिरको मान्छे जस्तो म कालीकोटमा बिलोङ गर्ने भएको हुनाले होइन, अनि मलाई याद छ क्या त्यो कर्णालीको तिरैतिर त्यो हुम्ला कर्णाली र जुम्ला कर्णाली आउँछ, तिरा कर्णाली आउँछ नि उताबाट।
हो हो हो, खरसाङको होइन हो हो
अनि त्यो कर्णालीको किनारै किनारा त्यो यति लामो त्यो भेडाहरूको, भेडा पनि थरी थरीका रङ्गका, काला होइन, सेतो, खैरो, अनेक खालको त्यो भेडाहरूले त्यो बोकेर यति लामो ताती त्यो नुनको भारी जाँदाखेरि रित्तै एकदम छिटो कुद्ने, आउँदाखेरि बिस्तारै कुदेर उकालो लागिरहेको मलाई त्यो याद छ क्या, सानो बेला चाइल्डहुडमा देखेको थिएँ मैले।
अँ हो
अनि त्यो ओडारमा ठुलो त्यो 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 हो उनका लुगल भन्छ के अरे, दुईवटा साइडमा राख्छ नि त्यो नुनहरू, यति त्यो मिलाएको हुन्छ ठुलो ठुलो त्यो तपाईँको चाङका चाङ मिलाएको हुने, अनि त्यहाँ ठुलो धुनी आगो बालेको हुने होइन, अनि त्यो दिनभरि चराउन भेडा चराउन कता कता लिएको हुने।
लोकल बै बै भन्छ, बै भन्छ, बै हो, चाङका चाङ हो, एक्ज्याक्टली हो हो
त्यो मेरो किन मैले पनि आफू नुन बोक्न जाँदाखेरि देखेको छु।
हो,
हामी नुन बोक्न तपाईँको दैलेको टुनी बगरसम्म आएको छु म, त्यो मेरो अनुभव छ।
एकदम एकदम हो हो
राति नदीको किनारामै खाना पकाएर सिरानमा त्यो भारी राख्ने, त्यसलाई सिरानी बनाएर सुतेको, र बिहान त्यो झिसमिसे अँध्यारैमै आफ्नो गन्तव्य लागेको मलाई याद छ।
हो,
अनि त्यो बेला मलाई छक्क पर्थेँ। अनि तपाईँहरूको त्यो माथिबाट आउने जुन जुम्लाबाट आउने, हुम्लाबाट आउने त्यो जत्था, त्यो टिम एकदम त्यो म अहिले चाहिँ म भन्न सक्दिनँ, व्यक्त गर्न सकिनँ शब्दमा, त्यो मलाई अझै पनि मेरो मानसपटलमा छ कि भने त।
हुम्लाबाट
अब यो जब सडक पुग्यो होइन, सडक पुग्नु भन्न खोजेको चाहिँ हजुरले भने जस्तै आधुनिकता पनि त सँगसँगै पुग्यो होइन।
पुग्यो।
अनि यसले त त्यहाँको युवा पुस्ताहरूलाई झन् एक्सेस पनि दियो, र हजुरले भने जस्तै संसारभरि पुग्यो, मान्छेहरू पुगे, मान्छेहरू त्यहाँ बस्न चाहँदैनन्, कम चाहन्छन् भन्नुभयो। अब तपाईँले नै हो सम्भवतः लाग्छ मलाई कैलाश त्यो ट्राभल ट्रेकको कुराहरू छ नि, तपाईँहरूकै पालामा भयो जस्तो लाग्छ, तपाईँले नै केही नेतृत्व गर्नुभएको जस्तो लाग्छ।
हजुर हजुर, हो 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 हो,
त्यो ट्रेकको बारेमा कैलाशसँगको त्यो धार्मिक कुराहरू होइन, त्यो चाहिँ कैलाश मानसरोवरसँगको जोडिएको चिजहरू, अर्थात् तिब्बतले हेर्छ कसरी, हुम्ला डोल्पा होइन मुगुको माथिल्लो भागले कसरी हेर्छ र तलको सेन्टिमेन्ट कसरी जोडिएको छ, त्यसको बारे कुरा गर्नु।
हजुर हजुर। तपाईँको यो अब यो नयाँ मैले त्यो कैलाश मण्डल तपाईँले किताब दिएँ नि होइन, त्यसमा म छोटो मोटो रूपमा मैले त न्यू इकोनोमिक अप्सन भन्ने लेखेको छु होइन, अर्थतन्त्रको तपाईँको एउटा नयाँ नयाँ अप्सन।
हो, यहाँ मसँगै छ पुस्तक अहिले, त्यही भएर पनि। हजुर, हो,
किनभने हिजोको हाम्रो बाटर इकोनोमी हो होइन, हिजोको इकोनोमी भनेको क्याराभान इकोनोमी, बाटर इकोनोमी अथवा वस्तु विनिमयको सट्टापट्टा गर्ने होइन, बजार थिएन त्यहाँ। तपाईँको बजार नभएको त्यो हाम्रो चाहिँ के थियो भने त्यो सामानदेखि सामान सार्ने थियो कि हिजोको। अब अहिले त बजार आयो। अब बजार आइसकेपछि कारण के हो भने तपाईँको सबै थोक बजारमा पाउँछ, तर Cash तपाईँ पैसा बनाउनुपर्छ।
But you need cash.
हो, हामीले हाम्रो राज्यले र हामीले चाहिँ तपाईँको चाहिँ सामूहिक रूपमा तपाईँको यो पैसा कसरी बनाउने चाहिँ वास्तवमा हामी गएनौँ। हाम्रो शिक्षा चाहिँ, हाम्रो शिक्षा जो छ नि त्यो इकोनोमिक तपाईँ उत्पादनतिर उत्पादनमुखी बनाएनौँ कि। अब हिजोको चाहिँ त्यो सानो त्यो स्केलको छ, जस्तै तपाईँको मानौँ न इभेन लद्दाखमा तपाईँ हेर्नुहोस्, किन्नौरमा हेर्नुहोस् होइन, हिमाचलमा हेर्नुहोस्, सिक्किममा हेर्नुहोस्, इन्डियाको तपाईँको चाहिँ त्यो हामीभन्दा पठार पठार त्यो माथि के भन्छ उजाड ठाउँमा मान्छे बसेका छन्, रमाइलो साथ बसिरहेछन्। बजार अर्थतन्त्र इन्डियामा पनि छ नि होइन। हाम्रो चाहिँ बजार अर्थतन्त्र आयो भन्ने बित्तिकै सारा मान्छे चाहिँ हिमाल छोडेर पहाड छोडेर काठमाडौँ आउनुपर्ने, विदेश जानुपर्ने, के भयो होला त्यो? अचम्म भएन त्यो। हो, यसले चाहिँ हाम्रो यो बिचमा तपाईँ हाम्रो अलिकति ध्यान पुगेन थियो। ध्यान के पुगेन भने ग्लोबलाइजेसन र लोकलाइजेसनको बिचमा लोकलको सामुदायिक संसार र तपाईँको चाहिँ विश्वव्यापी संसार छ नि, दुईवटा संसारको अब जुझ्दै छ होइन। यिनीहरू के हुन्छ भने यिनीहरूको स्वभाव चाहिँ विरोधाभासी पनि हुन्छ, प्याराडक्सिकल पनि हुन्छ। तर प्याराडक्सलाई तपाईँको कम्प्लिमेन्ट्रीमा रूपान्तरण गर्नुपर्ने कि होइन। कम्प्लिमेन्ट्री भनेको एक के भन्छ तपाईँको परिपूरकको रूपमा रूपान्तरण गर्नुपर्ने, त्यसमा सहजीकरण चाहिँ राज्यले गर्नुपर्ने थियो कि।
परिपूरक।
हाम्रो कमजोरी त्यसैमा रह्यो जस्तो लाग्छ। किनभने म बराबर सांसद भएर आएँ, दुईचोटि सांसद भएँ, म वाच गरेर बसेँ, प्रतिनिधि भएर आएँ, तर पर्यवेक्षक भएर बसेँ कि त्यहाँ। किनभने प्रतिनिधि एकजना व्यक्तिको केही चल्दैन त्यहाँ है। तर म चाहिँ अध्ययन गरिरहेको छु तपाईँको, मलाई चाहिँ त्यो अहिले पनि मलाई लागिरहने हामी किन फेल भयो भने, हामी किन यस्तो भइरहेछौँ भन्ने हो। त्यस कारणले तपाईँको योमा मलाई के लाग्छ भनेदेखि बजार त अर्थतन्त्र आइसकेपछि जनतालाई र तपाईँको चाहिँ समाजलाई र हाम्रो शिक्षामा तपाईँको उत्पादन तपाईँ मुखी बनाउनुपर्छ अब होइन। तपाईँ केही न केही चिज त बजारमा बेच्नु पऱ्यो नि। तपाईँले एउटै चिज किन्नुहुन्छ, साग किन्न जानुहुन्छ भने तपाईँले अर्को चिज बेचेको हुनुपर्छ त्यहाँ। अर्को चिज बेच्यो भने पैसा आउँछ, अनि अर्को चिजले मान्छे अर्कोले तपाईँले एउटा चिज ल्याउनुहुन्छ, तपाईँले अन्डा ल्याउनुहुन्छ, पैसा पाउनुहुन्छ होइन। म चाहिँ चिनी बेच्छु, पैसा पाउँछु। तपाईँ चिनी किन्नुहुन्छ, म चाहिँ तपाईँको चाहिँ के तपाईँले बनाएको चिज म किन्छु। यसरी जान्छ के, त्यहाँ पनि बाटरै हो त्यो हो, तर क्यास होइन को रूपमा जान्छ नि नगदी हो। यो चाहिँ मा हाम्रो अभाव पऱ्यो त्यहाँ। अनि त्यो चाहिँ क्यास जेनेरेट गर्ने ऊ पनि भएन। फेरि त्यो पुरानोमा लगाउँ भने चाहिँ पुरानो चाहिँ तपाईँको एकदम गाह्रो पऱ्यो, हाम्रो कामहरू प्रविधिहरू पुरानो पऱ्यो होइन। अब हलो जोड्नु छ। अनि हाम्रो बसाइ पनि कस्तो छ भने म अहिले पनि एकदम सोचिरहेको छु तपाईँको यो फार्मिङ गर्नु पऱ्यो भनेर। अब फार्मिङ कसरी गर्ने त, जग्गा सबै मिसिया छन् होइन, एकले भनेर अर्कोले मान्दै मान्दैन। अनि त्यो त्यहाँ तपाईँको के हुन्छ भने हल बन्ने हुन्छ कि त्यो एउटा त हल भयो होइन, अनि अर्कोतिर तपाईँको यो के भन्छ त्यो पालो बन्ने चलन हुन्छ, परमा पालो पालो।
पर्म पालो।
अहिले साल त्यहाँ फापर बुउने त्यो सेक्टरमा बुउने भन्छ।
ए
अब तपाईँको एक दुईवटा जग्गा हुन्छ, मेरो एक दुईवटा हुन्छ, अर्कोको एक दुईवटा हुन्छ, त्यो यो सालको लागि त्यहाँ। अनि अर्को साल यहाँ चिनो बुउनु भन्छ होइन, यहाँ वा बुउने भन्छ। त्यसै चाहिँ तपाईँको चाहिँ सेक्सन सेक्सन छुट्याएको हुन्छ कि साल सालको लागि के गर्ने भनेर, रोटेसन रोटेसन।
ए अँ
अब त्यो त जग्गा त मिसिएको छ, अनि हलो छ, काठको हलो यत्रो ठुलो छ, अब बोकेर जानु छ, त्यो एक कुनामा बोक्नु छ, त्यसपछि लिएर त्यो अर्को कुनामा जानु छ, हेर्नुहोस् त्यो दिनभरि होइन। अनि त्यो एकदम तपाईँको त्यो मिलाउन चाहिँ असाध्यै गाह्रो छ त्यो होइन। हो, यो ढङ्गबाट तपाईँको यो पुरानो पद्धति चाहिँ साह्रै पुरानो हुँदै गइरहेको, नयाँ चाहिँ तपाईँको त्यसरी आएको। अब त्यो दुइटालाई तपाईँको ब्रिजिङ नभएको हो, त्यो अवस्था चाहिँ छ।
त्यो अब कैलाशको कुरा गरौँ। त्यो कैलाश
अब कैलाश भनेको अब नयाँ नयाँ इकोनोमिक मोडमा अब बजार अर्थतन्त्रमा एउटा चाहिँ मौका। अब हिजो चाहिँ तपाईँ हाम्रो के हो भने हिजो हामीसँग आस्था भयङ्कर बलियो आस्था थियो। यो स्वयम्भूनाथ त्यतिकै बन्या होइन, तपाईँले त्यो इस्टिमेट गरेर योजना तपाईँको छुट्याएर होइन, तपाईँको चाहिँ बनाएको होइन, बौद्धनाथ त्यस्तै बनाएको होइन, होइन, पशुपतिनाथ त्यस्तो बनाएको होइन।
पशुपतिनाथ
एउटा भक्तले चाहिँ सुरु गर्यो होइन, एकदम तपाईँको विश्वास, स्ट्रङ विश्वास होइन, मोक्षको लागि तपाईँको राम्रो हुन्छ भनेर बनायो। अब अहिले त्यो चाहिँ हाम्रो इन्कम जेनेरेसन भयो। अब त्यो हाम्रो यो आय स्रोतको माध्यम भयो त्यो अहिले बजार अर्थतन्त्रमा होइन।
भक्ति डिभोसन भन्दा पनि
डिभोसन हो, त्यो डिभोसनको कारणले जुन जुन उनीहरूले लगानी गर्यो नि श्रम, आज हामीलाई पैसा तपाईँ हामी जस्तो मान्छेहरूलाई यो युगको उत्पादन नगर्ने मान्छेहरूको लागि त त्यो कमाइ खाने बाटो त भयो त होइन।
त्यो
हो, यो तीर्थहरूलाई, यो पावर प्लेसेसहरूलाई चाहिँ तपाईँ यसैमा रूपान्तरण गरिदियो भने अनि राम्रो हुन्छ भनेर मैले चाहिँ त्यही कैलाश मानसरोवर, कैलाश कहाँ थियो भने थाहै थिएन मान्छेलाई। त्यो कैलाश तपाईँको खोज्नलाई त तपाईँले वेद पढ्नुपर्छ कि के पुराणहरू पढ्नुपर्छ कि उपनिषद पढ्नुपर्छ कि होइन। अनि त्यो त्यस्तो थियो त्यहाँ, कैलाश थाहा थिएन तपाईँको।
ए भनेको कैलाश कहाँ छ थाहा थिएन।
अनि कैलाश यो ठाउँमा छ, यहाँ छ भन्ने त मै हुँ त्यहाँ होइन, त्यो सेक्टरमा। अहिले चाहिँ तपाईँ चाहिँ नेपालगञ्जमा यो के भन्छ, यो सिद्धार्थ होटलहरू बनाएछन्। अनि तपाईँको थुप्रै तपाईँको यो के भन्छ त्यो अर्को के अरे त्यो थुप्रै होटलहरू बनाएको छ नि।
थुप्रै होटल छ।
हिजो त्यो बाटिका र ऊ मात्रै थियो, स्नेह मात्रै थियो त्यहाँ नेपालगञ्जमा। अब यी होटलहरू सबै तपाईँको चाहिँ त्यो कैलाश मानसरोवरको रुटलाई यहाँबाट जान्छ भनेर बनाएको होइन। अब सिमीकोटमा हेलिकप्टरहरू छन्, नेपालको भयाभरको हेलिकप्टर सिजनमा आउँछ त्यहाँ। अब यो कोरोना लागेपछि पछि आएन, त्योभन्दा अगाडि त तपाईँको भयाभरको प्लेन त्यहाँ बस्थ्यो, त्यहाँ लोकल मान्छेले चढ्नै नपाउने त्यस्तोसम्म पनि पुग्यो होइन।
ए
हो, यसको लागि चाहिँ कैलाशको रुट यहाँबाट छ। मैले 1978बाट काम गरेँ हजुरको यो टुरिज्ममा। 1978 भनेपछि 1978 भनेपछि कति भयो त, त्यो कति भयो नेपालीको उमा पञ्चायतकाल हो।
30 50 55 वर्ष भयो नि होइन र?
हो नि। त्यहाँबाट चाहिँ मैले चाहिँ त्यो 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 यो रोड खोल्नुपर्छ भन्ने होइन। त्यतिखेर एकजना त्यो पर्यटन मन्त्रालय गएर एउटा थापा थियो, रापाङ्सा चक्रबहादुर शाही जितेको थियो हुम्लाबाट। म ताग्लोकोटमा व्यापार गर्थेँ होइन। त्यहाँ ताग्लोकोटबाट मैले मानसरोवरको जल लिएर आएर त्यो ऊ लिएर आएर यहाँ आएर डेलिगेसन उनीहरू जाँदै थियो। उनीहरू कहाँ कहाँबाट त्यो दार्चुलाबाट खोल्ने, कहाँ कहाँबाट खोल्ने कुरा गर्दै थियो। उनीहरूले जो भूगोल थाहा थिएन हाम्रो नेपालको कर्मचारीहरूलाई होइन, नेताहरूलाई भूगोल थाहा थिएन नि कहाँबाट जाने होइन। मैले चाहिँ हुम्लाबाट जानुपर्छ भनेर भने पछि चाहिँ त्यो रोक्यो फेरि। अनि बहुदल आइसकेपछि फेरि म सांसद भएँ।
त्यो कैलाशसँगको कनेक्सन, कैलाशसँगको अट्याचमेन्ट भनौँ न, कैलाशसँगको आस्थालाई तिब्बतमा भनौँ, माथिल्लो जडान क्षेत्रले भनौँ र खस क्षेत्रले कसरी हेर्छ, कसरी बुझ्नु भएको छ हजुरले?
कैलाश त तपाईँको एकदम ठुलो हो, त्यो हिमाल मध्येको हिमाल हो। त्यो हिमालको के भन्छ, अब हिजोको शब्दमा भन्ने हो भने हिमालको राजा भन्छ कि कैलाशलाई होइन। हिमाल मध्येको हिमाल राजा हो त्यो। त्यो सुमेरु पर्वत हो कि त्यो सुमेरु पर्वत भनेको तपाईँ मरेपछि तपाईँहरू बनाउनु छ नि त्यो सात समुद्र पार गरेर त्यो होइन, त्यो जाने भन्ने ठाउँ त्यही हो कि त्यो कैलाश हो। त्यो कैलाश भनेको हजुर कस्तो हो भने यो स्वर्ग र नर्कको बिचमा धरतीको बिच त्यो बिचलाई कनेक्सन गर्ने ठाउँ हो त्यो। त्यसलाई अक्षसमुन्डी भन्छ इङ्ग्लिसमा। अक्षसमुन्डी भनेको तपाईँको मेरुदण्ड हो त्यो। सुमेरु पर्वत भनेको मेरुदण्ड त हो नि। सुमेरु पर्वत भनेको तपाईँको चाहिँ यो के भन्छ त्यो ब्रह्माण्डको मेरुदण्ड हो त्यो। ब्रह्माण्डको मेरुदण्ड भने के हो भने तपाईँ हाम्रो मेरुदण्ड छ नि, यो टाउको र तपाईँको ऊ तल खुट्टा जोड्ने होइन हो त्यो तपाईँको ब्रिजिङ भन्दा पनि बर्याङ हो, बर्याङ
ए ब्रिजिङ भर्याङ।
त्यो बर्याङ हो त्यो। अनि बर्याङमा पनि तपाईँको त्यो खुड्किलाहरू हुन्छ नि, हो त्यो खुड्किला मार्फत तल माथि चढ्ने, खुड्किला मार्फत तल आउने त हो नि। माथि देवता बस्ने भन्ने विश्वास पुरानो ऊमा, तल नाग बस्छ भन्ने विश्वास, बिचमा मान्छे बस्ने भन्ने विश्वास होइन। मर्त्यलोक, स्वर्गलोक र पाताल लोक होइन हो त्यो हो।
भनेको त्यो चाहिँ स्वर्गलोक जाने भर्याङ भयो।
स्वर्गलोक जाने हो त्यो, भर्याङ भयो त्यो।
भनेको त्यहाँ दर्शन गर्यो भने मान्छेहरू यो लोकबाट स्वर्गलोक जानको लागि।
स्वर्गलोक जान्छ भन्ने हो। अनि शिव र पार्वती, हिन्दूहरूको शिव पार्वतीको ऊ हो वासस्थान हो होइन।
हजुर।
ए हामी बुद्धिस्टहरू चाहिँ देमचक याब्युम भन्छ। देमचक याब्युम भनेको हो त्यही शिव पार्वतीको अर्को रूप हो त्यो, त्यहाँ हो त्यो हो। पोन भन्ने छ अर्को होइन, पुरानो इन्डिजिनियस आदिवासीहरूको हो त्यो पनि तपाईँको चाहिँ वाल्छेन गेखो याब्युम भन्छ। याब्युम भनेको माता पिता भन्यो भने कोस्मिक माता पिताको वासस्थान। र
त्यो तपाईँले आजभन्दा 20 वर्ष अगाडि कैलाशमा जाने मान्छेहरूको बुझाइ मान्छेहरूको र अहिलेमा के फरक पाउनु भएको छ त्यहाँबाट?
अब अहिले त धङ्ना त्यो पनि होइन, फेरि म अहिले के गरिरहेको छु भने तपाईँको अर्को रुट खोलेको छु त्यहाँ हुम्लाभित्रै न गाडी पुर्याएको छु कि लिमी लाप्चा भन्ने छ नि।
ए अँ अँ ए अँ
अहिले अगाडि मान्छेहरू चाहिँ यताबाट जान्थ्यो, सुरुमा क्यारामान रुट चाहिँ लिमी लाप्चाबाटै हो, दुईवटा रुट छ भने हुम्लाबाट। अनि अगाडि त्यहाँबाट त्यो याक चाहिँ त्यताबाट जान्थ्यो। अनि बिचमा चाहिँ चाइनाले त्यो रोकिदिइहाल्यो, नेपाल चाइनाको त्यो बिचमा रोक्यो। अब अहिले चाहिँ यो पछिल्लो कालखण्डमा मैले चाहिँ त्यहाँ एउटा बाटो बनाएको छु। अहिले चाहिँ यो सद्गुरुहरू यो सब थुप्रै मान्छेहरू त्यहाँबाट गएर नेपालभित्रैबाट चाहिँ पानोरामिक भ्यूबाट कैलाश मानसरोवरको दर्शन गर्छ नि।
हो।
हो, त्यो चाहिँ यो लिमी लाप्चा भन्ने ठाउँमा हो। अनि अर्को चाहिँ तपाईँ हामी त्यो टिबेटतिर छिर्दाखेरि हिल्साबाट छिर्ने हो। हो, यही हिल्सा हो, यो चाहिँ हिल्सा हो, यहीँबाट छिर्ने हो। अनि उता त चाइनाले ठुलो राम्रो त्यो सब रोड पिच रोड हो, एकदम ठुलो रोड बनाएको छ।
अँ
अनि हाम्रो पनि त रोड राम्रै छ माथिल्लो भेगमा।
अँ अँ
अनि त्यहीँबाट गएर अब त्यहाँ अहिले त तपाईँको कति अगाडि त हामी हिँड्थ्यौँ त्यहाँ धेरै लाग्थ्यो, अब आजकल त त्यो 20 मिनटमा ताक्लाकोट पुग्छ गाडीमा, त्यो 45 मिनटमा माथि मानसरोवर पुगिहाल्छ।
गाडीमा पुगिहाल्छ होइन? अनि त्यो चाइनिजहरूले अर्थात् भनौँ टिबेटियनहरूले चाहिँ र नेपालको उत्तरी हिमाली क्षेत्रका मान्छेहरूबिच बिहेबारी चल्छ भन्ने छ नि, जस्तो नेपालको
अलिअलि चल्छ त्यहाँ, हाम्रो धेरै त चल्दैन, किनभने उनीहरूको कानुन शासन कानुन कडा छ होइन।
ए अँ
अनि तरै पनि यो बोर्डर मध्येको सबभन्दा राम्रो बोर्डर हाम्रो बोर्डर हो,
कसरी?
यो टिबेट र नेपालको बोर्डर छ नि, त्यसमा सबभन्दा राम्रो बोर्डर भनेको मतलब हामीलाई त्यहाँ ताक्लाकोटमा उनीहरूको ठाउँभित्र गएर तपाईँ 6-7 महिना बस्न दिने, कहिलेकाहीँ हिउँदो पनि बस्न दिने ठाउँ चाहिँ त्यहाँ हो, अरूमा त दिँदैन नि त्यो।
अँ अहिले पनि छ?
अहिले पनि दिन्छ नि त्यो।
ए त्यहाँकै त्यो
तर अहिले चाहिँ कडा गरेको छ हिजो अस्तिको या के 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 धेरै अफवाह कुराहरू गर्यो नि, त्यसले गर्दाखेरि अहिले चाहिँ अब तपाईँको त्यो कडा गर्छ अरे त्यो, तिमीहरू नआऊ नआऊ भने माइकिङ गरिरहेछ भन्छ।
त्यो भाषा चाहिँ एउटै त होला होइन?
भाषा त त्यहाँ त अब चाइनिजहरूको त आफ्नो भाषा बोल्छ होइन, तर टिबेटन भाषा हाम्रो भाषा त करिब करिब मिल्छ,
तर टिबेटियनहरू मिल्छ।
हिन्दी र नेपाली जस्तै त हो नि, अझ त्योभन्दा पनि नजिक हो।
अनि तपाईँले त धामी झाँक्रीमा पनि त ठुलो स्टडी गर्नुभएको छ नि होइन?
हजुर गरेँ, रिसर्च त गरेँ हजुर, लेख्न बाँकी छ, अब लेख्दैछु अलिअलि।
त्यो माथि खसानतिर के अरे जडानतिर पनि धामी झाँक्री छ र तलको खसानतिरको र जडानतिरको धामी झाँक्री भनेको के हो, त्यो किन, त्यसको साइकोलोजिकल चिज के हो, त्यसको चाहिँ यसको हिस्ट्री के हो र यसको अहिलेसम्मको प्रयोग के छ सुनौँ न।
छ, हुन्छ हुन्छ। अब त्यो प्रयोग मलाई चाहिँ म सानो बच्चामा हुँदाखेरि तपाईँको मैले एउटा चाहिँ यो कर्णालीमा दैवी न्याय परम्परा भन्ने एउटा सानो बेन्नु भन्ने एउटा पत्रिका निस्किन्थ्यो, मैले एउटा आर्टिकल निकालेँ होइन, सुरुको मेरो आर्टिकल त्यो हो। अनि पछि मैले चाहिँ उ गर्दै गएँ, त्यो के हो भने कर्णाली जस्तो, हुम्ला जस्तो र कर्णाली जस्तो र सुदूरपश्चिम जस्तो एकदम तपाईँको चाहिँ रिमोट होइन, विकट ठाउँको उसमा पुरानो तपाईँ सभ्यता, पराग ऐतिहासिककालीन सभ्यता हो कि त्यो, एकदम पुरानो सभ्यता ऊ चाहिँ त्यहाँ ऊ भयो। अनि त्यसमा तपाईँको हाम्रोतिर तपाईँको यो दैवी न्याय सत्ता हो, न्याय परम्परा हो यो। जस्तै अहिले तपाईँ हामी जे जे माग्छौँ राज्यसँग माग्छौँ, मैले योजना माग्छौँ नि त, खानेपानी छैन, सिँचाइ छैन होइन, अहिले गुनासो राज्यसँग माग्ने सुका भन्ने हो।
गुनासो पनि राख्ने हो, सुख पनि व्यक्त गर्ने हो।
राज्य व्यवस्था भइसकेपछि होइन, राज्य व्यवस्थाभन्दा बाहेकका मान्छेहरू छन् नि, जो राज्य व्यवस्थामा पहुँच नहुने पुराना मान्छेहरू छन् नि, आदिवासीहरू हो, यिनीहरू चाहिँ दैवी सत्ता मान्थ्यो कि कैलाश मानसरोवर तीर्थमा जाने, तीर्थमा माग्ने, तपाईँ बुन भन्छ, बुन इङ्ग्लिसमा बुन भनेको दान, के भन्छ त्यो वरदान हो, वरदान माग्ने हो कि।
वरदान।
अब वरदान कोसँग माग्ने? अहिले हामी दान माग्छौँ होइन, श्रमदान गर्छौँ, अब त्यो युगमा पुगिसक्यो। तर हिजो चाहिँ त्यहाँ तपाईँको त्यो वरदान माग्ने युग थियो त्यहाँ। अब वरदान चाहिँ तपाईँको तपाईँसँग छोरा छैन, छोरा माग्ने होइन, अब त्यो सिँचाइ छैन, अब घाम डढ्न थालिसक्यो, खडेर लाग्यो, पानी माग्ने।
म हजुरलाई यहाँनिर थोरै जोड्न चाहन्छु। म आफू कालीकोटमा हुर्किया हुनाले त्यो थान भन्ने भन्छ क्या, त्यो देउताको थान भन्छ।
हजुर हो हो हो
त्यो थान भनेको चाहिँ डाँडा डाँडामा त्यो मन्दिरहरू बनाएको हुन्छ होइन?
हो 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 हो,
अनि त्यहाँको मन्दिर र काठमाडौँ यहाँ देखिने मन्दिर धेरै फरक छ।
फरक हो, फरक हो।
त्यो मन्दिरमा के हुन्छ हो
त्यो मन्दिर होइन तपाईँको, तपाईँ हामी मिस त्यो हाम्रो भाषा प्रयोग गर्ने ऊ भयो त्यो, त्योलाई भन्छ तपाईँको यो माडो भन्छ
हो हो माडु भन्छ हो। त्यो डाँडा माडु भन्ने हाम्रो त्यो एउटा ठाउँ छ।
हो, माडो।
त्यो डाँडा माडुमा के भन्छ, डाँडामै छ फेरि।
माडो भनेको मन्दिर होइन नि, मन्दिर र माडोमा फरक छ नि।
त्यसको अर्थ के हो?
मन्दिर भनेको हिन्दूहरूको हो, माडो भनेको त्यो खसहरूको हो, बुझ्नुभयो न?
माडु भनेको खसहरू। त्यो माडुमा चाहिँ जस्तो 6 महिनासम्म, 6 महिना 2-3 महिनासम्म पानी पर्दैन। जस्तो वैशाखमा मकै छरिन्छ होइन, अनि तपाईँको मकै छरियो उम्रे, तर पानी पर्दै परेन। अब त भोकमरी लाग्ने भयो भनेर गाउँभरिको केही जान्ने बुझ्ने महिलाहरूले घाँटीमा त्यो दाम्लो बाँधेर त्यो माडोमा गएर 2 रात 3 दिनसम्म सुत्ने र पानी परेको दिन आउने हो।
हो, खरदी गर्ने भन्छ।
अनि पानी पर्छ क्या त्यस्तो।
हो हो हो
मलाई त्यो मेरो आमाले भनेको मलाई याद छ अहिले। अहिले तपाईँले त्यो भन्दै जाँदाखेरि भन्नुभयो नि, हामी केलाई त्यो वरदान मागेको त होला नि,
हो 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 नि। कसले माग्ने त? राज्य व्यवस्थालाई माग्ने थिए ठाउँ छैन हामी।
राज्य व्यवस्थाले त पानी पराउँदैन।
एक त हाम्रो एक्सेसै छैन होइन, राज्य व्यवस्थासँग हाम्रो पहुँच छैन होइन। अर्कोतिर राज्य व्यवस्था तपाईँ हामीले थाहा पनि थिएन त्यतिखेर होइन, हाम्रो जनप्रतिनिधि पनि थिएन त्यहाँ, कहाँ हो के हो केही मतलब छैन के हो।
कहाँ छ, को हो, के हो,
यी मतलब राज्य व्यवस्थासँग मतलब नहुने मान्छेहरू आदिवासी हुन्। अनि त्यो देउतासँग बरु होइन उसको सम्बन्ध छ होइन, राज्यसँग छैन।
राज्यसँग छैन।
हो, यसरी नै उनीहरू देउतासँग माग्थ्यो अगाडि। अनि त्यसपछि तपाईँ के माग्ने भन्दाखेरि घाम माग्ने, पानी माग्ने होइन। किसानको लागि त घाम र पानी त भयङ्कर ठुलो ऊ हो। त्यसपछि तपाईँको स्वास्थ्य माग्ने, बिरामी हुने, अब अस्पताल छैन होइन, राज्यले दिने अस्पताल हो, अस्पताल छैन त्यहाँ। अनि त्यो त्यही देउतासँगै माग्ने होइन, डाक्टर छैन, त्यसपछि इन्जिनियर छैन होइन। अनि त्यसपछि तपाईँको न्यायालय पनि राम्रो छैन फेरि त्यहाँ है। राज्य व्यवस्था दिने त न्याय हो नि, सुरक्षा हो नि त, हो सुरक्षा पनि राम्रो छैन। अनि देउता कहाँ जाने? अनि देउतालाई चाहिँ तपाईँको चाहिँ गर्ने डुउने, डुउनुपर्छ त्यो बिन्ती गर्ने, डुउने होइन, ऊ काट्ने। अनि देउताको वाहनहरू हुन्छ फेरि, देउता माथि मूल देउता एउटा हुन्छ, वाहनहरू हुन्छ कि, वाहन भने पुलिस जस्तो हो त्यो। त्यो पुलिस जाने अनि पेट दुखाइदिने, टाउको दुखाइदिने भन्ने, अनि दोष दोष दोख दोख लाग्यो भन्छ त, अनि त्यो दोखलाई उ गर्ने हो। त्यो चाहिँ धामीको हाम्रो त्यतिखेरको काम हो त्यो।
यसको केही वैज्ञानिक कारणहरू छ कि छैन?
अब वैज्ञानिक कारण त छ नि, मानव सिभिलाइजेसनमा तपाईँ वैज्ञानिक कारणहरू के हुन्छ भने तपाईँको माइन्डको ऊको विकसित चेतना विकाससँग सम्बन्धित छ यो। अहिले तपाईँ बढी बढी भागमा बौद्धिक चेतनासँग विश्वास गर्नुहुन्छ, हिजोको तपाईँको आध्यात्मिक चेतना हो त्यो होइन। अनि अहिले चाहिँ तपाईँ विज्ञानले खालि बौद्धिक चेतनाको मात्रै बढी कुरा गर्छ, आध्यात्मिक चेतना ऊ बुझ्दैन नि।
विज्ञानले त जहाँसम्म प्रमाण छ त्यहाँसम्म बोल्ने हो,
हो त्यो प्रमाण भनेको भौतिक चिज फेला पऱ्यो परेन भन्ने हो त्यो होइन, भौतिक होइन।
तर धर्मले त तपाईँको कल्पनाभन्दा पर कल्पना गर्छ नि त, धर्मले त कल्पना गर्छ,
तब कल्पना गर्छ, कल्पना भन्दा पनि यस हो हो त्यो एक्ज्याक्टली।
विज्ञानले जहाँसम्म पुष्टि हुन्छ त्यहाँसम्म कुरा गर्छ नि।
अब यिनीहरू चाहिँ बढी चाहिँ हाम्रो परम्परावादी तपाईँको, किनभने मान्छे जब जन्मियो होइन, जन्मिसकेपछि त उसले त तपाईँको यी कुरा त उनीहरूले उ गरे नि होइन। त्यो तपाईँको यहाँ तिन त मान्छेमा तिनवटा गुण ऊ हुन्छ, गुण भएन के भन्ने त्यो मान्छेको व्यक्तित्वमा तिनवटा चिज हुन्छ अरे के, त्यसलाई ती धातु भन्छ। एउटा चाहिँ रूप धातु, एउटा चाहिँ अरूप धातु, एउटा चाहिँ काम धातु।
ओके, रूप अरूप काम,
अरूप र कामा हो, यो तिनवटा चिजले मान्छे बनेको हुन्छ। त्यो नेचरबाट तपाईँ इभोल्युसनमा तपाईँले त्यो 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 ग्रहण गरेको हुन्छ कि आयाम, तिनवटा आयाम।
त्यसको अर्थ पनि बुझाउन, जस्तो रूप
अब रूप धातु भनेको तपाईँको भौतिक चिजसँग सम्बन्धित छ, त्यो रूपसँग सम्बन्धित छ कि। त्यो रूप धातु भनेको यो निचो छ, यो लामो छ, यो यसको चाहिँ त्यो तिनकुने छ होइन, यो चाहिँ गोलो छ, तपाईँ आँखाले देख्ने भयो नि त होइन, त्यो रूप धातु भयो।
हो,
एउटा अरूप धातु छ, तपाईँ देख्नुहुन्न नि त्यो
मन कहाँ छ?
होइन, मन पनि तपाईँ देख्नुहुन्न। त्यो एउटा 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 रिलिम छ एउटा होइन, एउटा त्यसो संसार छ, लोक छ, त्यो लोक तपाईँले व्याख्या गर्न सक्नुहुन्न। तपाईँको व्याख्या एउटा हुन्छ, मेरो अर्को हुन्छ, आफ्नो हुन्छ त्यो होइन, अरूप हुन्छ।
अरूप रूप, रूप थाहा छैन तर छ भन्ने महसुस।
अब तपाईँ हिन्दू भएर बस्नुहुन्छ, म बुद्धिस्ट भएर बस्छु, अर्को जैन भएर बस्छ, कोही क्रिस्चियन भएर बस्छ, कोही मार्क्सवादी भएर बस्छ, कोही छ भन्छ, कोही छैन भन्छ, अब जे छ त्यही छ त्यो। तपाईँले जे लाग्यो त्यही हो, मलाई जे लाग्यो बुझ्यो, त्यो अरूप धातु भयो। काम धातु भनेको तपाईँले चाहेको चिज हो नि त्यो, फेरि त्यही चाहना हो, मान्छे त चाहना हो नि, यो चाहियो ऊ चाहियो भन्छ, प्रार्थना गर्छ होइन। अब के गर्ने, राज्य व्यवस्था नभएको बेलामा त्यही त्यो उसले त्यही सोच्यो, देउतासँग कामना गर्यो, देउतासँग माग्यो, उसको त्यो मागपूर्ति यहीँबाटै हुन्छ भन्ने ठान्यो। आफ्नो आत्मा जे हुन्छ त भित्रै हुन्छ त। यो सबै तिनवटा धातु तपाईँसँग छ कि, त्यही तपाईँभित्रै छ त्यो, म भित्र छ, उहाँभित्रै छ होइन। त्यसैले तपाईँले के भन्नुहुन्छ, त्यसैले चाहिँ यो ठिक र यो बेठीको कुरै छैन त्यहाँ। त्यो अरू धातुको बारेमा यो ठिक र यो बेठीको कुरै छैन। तपाईँले जे सोध्नु त उही हुन्छ। तपाईँ नेगेटिभ सोध्नुभयो भने नेगेटिभ हुन्छ, त्यो तपाईँ दाना भएर बस्नुहुन्छ त्यो है। तपाईँ राम्रो सोच्नुभयो भने राम्रो हुन्छ फेरि त्यो, किनभने तपाईँमा एउटा तपाईँको यो भित्र एउटा चाहिँ ऊ उत्पादन गरिदिन्छ क्या त्यो तपाईँको त्यो पोजिटिभ थिङ्किङ भन्छ नि अहिले त, एनर्जी भन्दा पनि तपाईँको त्यसलाई के भन्छ एउटा के भन्छ त्यसलाई चाहिँ वेब तरङ्ग पनि तपाईँको त्यो पनि त्यो केमिस्ट्री र्याल पनि तपाईँले उत्पादन गर्छ क्या भित्र, त्यसलाई के भन्छ बिर्सेँ मैले, हार्मोन, त्यो हार्मोन उत्पादन गर्छ क्या, त्यो रस उत्पादन गर्छ तपाईँको त्यो त्यो शरीरमा आउँछ तपाईँको त्यो गरी यही नै हो त्यहाँ।
एनर्जी वेभ तरङ्ग, त्यो त विज्ञानको भाषा भयो फेरि। हार्मोन रस उत्पादन गर्छ।
त्यो तपाईँले प्रभाव पारिदिएछ त्यसले होइन हो, that is the thing होइन। त्यसैले चाहिँ यो मान्छेले त्यो तिनवटा गुणबाट मान्छे आयामबाट मान्छे बनेको हुन्छ अरे। त्यही आयाम अन्तर्गत अनि तपाईँ हामी चाहिँ
त्यो धामी झाँक्रीको प्र्याक्टिस खसान र जडानमा केही डिफ्रेन्सेसहरू के के छ फरक?
अनि डिफ्रेन्स छ। तपाईँहरूको हाम्रो धामी झाँक्री चाहिँ खास गरी टिबेटभन्दा फरक छ। टिबेटन धामी टिबेटमा पनि हुन्छ धामी झाँक्री होइन, तर टिबेटन धामी झाँक्रीमा हाम्रोमा अलि हामीमा तपाईँहरूको प्रभाव परेको छ। बाहिर रूपमा लहडी हुन्छ, त्यो शिवको ऊ हो, त्यो गोपन सर्प हो त्यो
ओके, टुप्पी भन्छौँ के अरे?
लहडी जो छ नि, टुप्पी भन्छ, लामो हुन्छ।
हो।
तपाईँ सजाय गर्छ त्यो मान्छेले ठिक गरेको गरेन काम होइन, तपाईँले त्यो सजाय गरे बाबा चाँदी चढाउनु पर्छ, चाँदी चढाएर सुत बाँड्नुपर्छ, सुत बाँडेर त्यो गुथ्नुपर्छ होइन, त्यो लामो हुन्छ नि हो, त्यो गोपन सर्प भयो शिवजीको।
ए ए
यो शिवसँग सम्बन्धित छ बढी। र रुद्राक्षी भयो, त्रिशूल भयो होइन।
त्रिशूल भयो। हो हो।
हाम्रो मान्छेहरू बखु लगाएर जान्छ, धामीहरू मानसरोवरमा जान्छ, कैलाश मानसरोवरसँग तपाईँको चाहिँ ऊ माग्छ, मलाई मेरो जनताले दुःख दिन्छ, हे प्रभु के गरौँ अब मलाई त तपाईँको सद्बुद्धि देऊ। अब उसले त बोल्नु पऱ्यो त ल, देऊ त छ भन्छ, अब भए पनि नभए पनि। हाम्रो नेताहरूले त्यही त गर्छ यहाँ जनताले, तपाईँले यो देऊ कि देऊ भन्छ, सके पनि नसके पनि ऊ त त्यो अलिकति ऊ गर्नै पऱ्यो होइन, आश्वासन दिने, धामीले पनि आश्वासन दिनु पऱ्यो त्यहाँ। अनि त्यसपछि ल मेरो आश्वासन धेरै दिएको छु हजुर, त्यो मलाई पुरा गर्ने चाहिँ पावर चाहिँ दिनु पऱ्यो भनिदिन्छ। अब पावर ल्याएर आउँछ त्यहाँबाट, अनि त्यो दैव सम्झिँदै अनि तल चाहिँ उसले बाँच्छ यो होस् ऊ होस् भनेर भनिदिन्छ त। हो त्यो ढङ्गबाट तपाईँको होइन। तर त्यो पनि तपाईँको एउटा आस्थाले काम गर्ने हो त्यो। यो आस्था धेरै महत्त्वपूर्ण हो नि। आस्था म अघि नै भनेँ नि एकचोटि, तपाईँको आस्था बलियो भयो भने तपाईँको चाहिँ त्यो बेठिक पनि ठिक भइदिँदो रहेछ कि। तर आस्था कमजोर भयो भने अनि तपाईँको सबै भङ्ग हुन्छ त्यो।
त्यो आस्थासँग
आस्था त अब एउटा पावर जेनेरेट गर्छ नि आस्थाले।
त्यो मनोविज्ञान भन्छौँ नि, साइकोलोजी।
अब मनोविज्ञान हो, साइकोलोजी हो त्यो होइन।
त्यहाँ त तपाईँको त्यो थानहरूमा त्यो डाँडामान्डु भनौँ जुनसुकै ठाउँमा छन् नि, त्यहाँ चाहिँ त्यो मङ्सिर पूर्णिमा चाहिँ त्यो बहुत त्यो पूजा गऱ्यो भने त्यो पतुर्ने हुन्छ भन्छ क्या होइन?
हो पतुर्ने, ठिक हो
त्यो शरीर त्यो यसरी कामेको सेकिङ हुन्छ कि।
हो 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 हो। एक ताका त त्यसैको युग थियो त, अहिले पो यो त्यो त्यतिखेरको युगको नेतृत्व हो कि पराग ऐतिहासिककालीन त्यो युगको नेतृत्व हो त्यो। त्यसपछि त्यो युग चाहिँ बिस्तारै तपाईँको के अरे त्यो योगी र बामुन प्रिस्ट उसमा गयो त्यो। त्यो बिस्तारै त्यो हस्तान्तरण हुँदै आएर अहिले उसमा आयो। अब नेतामा, सोसियल साइन्टिस्टहरूमा, वैज्ञानिकहरूमा आयो त्यो अहिले चाहिँ होइन। अगाडि त त्यही नै हो त्यो, त्यो एक ताकाको लिडर हो त्यो सोसियल र मनो।
अब त्यो बेला चाहिँ त्यो बेला मान्छे बिरामी भयो केही भयो भने एउटा भनेको चाहिँ नजिकको डक्टर, हामीले यतातिर वैद्य भने जस्तै होइन, त्यहाँतिर धामी झाँक्री नै डक्टरहरू हुन्। त्यो बेलाको डक्टर भयो नि त, अहिले पो हामीले नयाँ डक्टर भन्यौँ यसरी वैज्ञानिक ढङ्गले भनौँ फरक होइन।
हो हो एकदम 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 एकदम।
अनि त्यो डक्टरले जडीबुटीहरू पनि दिन्थ्यो होइन। जडीबुटीहरूमा जस्तो अब जस्तो यार्सा गुम्बा कहाँ पाइन्छ भने त्यो क्षेत्रमा पाइन्छ भने
मेरो विचारमा त्यो धामीले दिँदैन, बुझ्नुभयो न।
ए
हाम्रो कर्णालीको धामी, यहाँको धामी र कर्णालीको धामीमा फरक छ कि।
के छ फरक त्यस्तो?
अब यहाँ के गर्यो भने हाम्रो अहिलेको यो पछिल्लो कालखण्डको विकासवादी मान्छेहरूले एनजिओ आइएनजिओ चलाउने अर्थात् विकासमा काम गर्ने मान्छेहरूले सरकारीको पनि धामीले ट्रेनिङ गराउनु पर्यो भन्यो होइन।
ए
यहाँको धामी चाहिँ तपाईँको ट्रेनिङ गरेर हुने उसले बोल्छ नि त होइन। यहाँको धामी चाहिँ त्यो तपाईँको सर्फेसियल धामी हो कि। हाम्रो धामी चाहिँ देउता आउँछ भन्छ त, देउताले के ट्रेनिङ गर्ने तपाईँले होइन। तिमी यार्चागुम्बा खाऊ यो खाऊ त भन्दैन ऊ। उसको चाहिँ खालि के हुन्छ भने अब तपाईँहरूको भाषामा के भन्ने हो, हाम्रो चाहिँ यो माथिल्लो भेगमा हाम्रो यो खस भाषामा एकदम तल के भन्छ साधारण भाषामा दोलोमोलो गर्नु भन्छ कि।
हो,
दोलो मोलो गर्नु भनेको त्यो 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 हामी भोटे भाषामा चाहिँ थाप थौ गर्ने, थाप थाप गर्ने भन्छ होइन, उपाय रच्ने होइन।
थाप
त्यो एउटा एउटा एक्सोसिजम हो इङ्ग्लिसमा भन्ने हो भने। त्यो एक किसिमको तपाईँको चाहिँ त्यसले के के विधि भन्ने हो, त्यो उपचार विधि हो त हो नि, उसको दैविक उपचार विधि। त्यसमा जडीबुटीहरूको केही प्रयोग हुँदैन, उसले त्यो लडी हानिदिन्छ, त्यो उसलाई बगाइदिन्छ, फु गर्छ, अक्षता दिन्छ, त्यो अक्षता खायो भने निको हुन्छ भन्छ होइन।
चामलले
हो त्यो त्यस्तै त्यस्तै केही के कुराहरू अथवा रक्षाबन्धन जस्तो एउटा धागो दिइहाल्छ, त्यो बाँधिदिन्छ, हो त्यति सिम्पल कामहरू गर्ने हो।
त्यति पनि काम गर्छ होइन धेरैलाई।
साइकोलोजी त हो नि त्यो, कतिपय त धेरै त काम गर्छ नि त।
अब यार्सा गुम्बा हामी यहाँ स्क्रिनमा पनि हामी देखिरहेको
अब यार्चा गुम्बु दिने, यो दिने फेरि वैद्यको काम हो, यो अब डाक्टरको काम हो, यो फिजिकल साइन्समा आयो यिनीहरू, बुझ्नुभयो कि? त्यो अर्को मेन्टल साइन्स हो त्यो होइन। अब फिजिकल साइन्सको
यो यार्सा गुम्बा हाम्रोतिर जस्तो अब तपाईँ त हुम्लामा हुनुहुन्छ, यार्सा गुम्बा टिप्न जानुभयो कि भएन?
यार्चा गुम्बु त सिकाउने मै त हुँ त हजुर, यो आविष्कार गर्ने मै हुँ त, नेपालमा पत्ता लगाउने मै हुँ त,
ए यार्सा गुम्बा आधिकारिक रूपमा तपाईँ हो?
आधिकारिक रूपमा मै हुँ त। सबभन्दा पहिले यो यार्चा गुम्बुको रिसर्च गर्ने, यार्चा गुम्बु मार्केटमा ल्याउने मै हुँ।
यो भनेको यार्सा गुम्बा हो भन्ने तपाईँ
यो यार्चा गुम्बु तपाईँ कस्तो थियो भने मैले चाहिँ धार्नीको 900मा किनेँ मैले डोल्पामा, धार्नीको।
एक धार्मिक हो।
म अहिलेसम्म डोल्पामा गएको छैन आफू चाहिँ होइन, मैले बिनाजु पठाइदिएँ, 900 रुपियाँ धार्नीको किनेँ म डोल्पाबाट होइन। अनि पछि त्यतिखेर केही थिएन, पछि चाहिँ कानुन एकदम कडा बनाइदियो नेपाल सरकारले, एक गोटीको 500 रुपियाँ जरिवाना बनाइदियो होइन। अनि मेरो एकजना साथी थियो, मुगुको साथी, त्यो जुम्लाबाट त्यो तल सुर्खेत जाँदै रहेछ होइन, अनि त्यो बिच बाटोमा पक्रियो, 25 किलो लिएर रहेछ उसले, पक्रियो उसले। आमै त्यो त के गरी बाहिर निस्किने हो मलाई थाहा छैन। ऊ त्यो पछि त्यसमा म उसँग राम्रो कुरा गरेको छैन, अस्ति त्यो बाटोमा I I मात्रै गऱ्यो। अनि त्यो मान्छे त्यो एउटा वटाको 500 जरिवाना हुँदाखेरि उसले ऊ पक्रिएको थियो, पक्रियो। अनि पछि मैले चाहिँ के गरेँ भने तपाईँको म सांसद भएँ, सांसद भइसकेपछि अब म त त्यो पछि कानुन ब्यान लगाइदियो कि अब म त यो गर्नु भएन होइन। अनि नभइसकेपछि म चाहिँ यसको ओपनिङ लबीमा लागेँ होइन, मैले यसलाई खोल्नुपर्छ भनेर कानुनी रूपमा। अनि तपाईँको यो ओभरसिजमा तपाईँको यो उत्तरी बेलमा पाउँछ यो प्रायः जसो नेपालको उत्तरी बेलमा त चेकपोस्ट पनि हुँदैन, सरकारको केही पनि हुँदैन होइन। तपाईँले यो फुक्का गरिदियो भने बरु अन्तर्राष्ट्रिय तपाईँ हङकङमा जान सक्छ यो, ताइवानमा जान सक्छ। अनि त्यो चाहिँ आउँछ र त्रिभुवन विमानस्थलबाट जाला, केही रोयल्टी उठ्ला। अब माथितिर जाने हो भने त उठ्दै उठ्दैन, केही पनि उठ्दैन, एउटा सिङ्गो पनि उठ्दैन। के के पुलिस भएको न के भएको नि, पाटनमा पाउँछ, पाटनबाट टिप्छ, उता जान्छ त्यो होइन भनेर मैले लबी गरेँ लामो समयसम्म। अनि पछि चाहिँ खोल्यो त्यो 10 किलोको 10,000 बनाइदियो। अनि डोल्पाको ओम दाईले ल्याएर आयो 3 किलो, सबभन्दा पहिले रोयल्टी तिर्ने ऊ हो। अनि यस्तो गर्दै गर्दै अनि पछि चाहिँ यो ओपन भयो। अनि हजुरको
त्यो यार्सा गुम्बा भने यसको नाम अर्थ यसको तिर जानु।
यार्चा भनेको बर्खा घाँस, चा भनेको घाँस हो भोटे भाषामा, यार भनेको यार्का भन्बाट समास भएको हो त्यो। यार भनेको यार्का भनेको बर्खा, बर्खा अनि चा भनेको घाँस, बर्खा घाँस होइन।
बर्खा, बर्खामा उभिने।
गुन्बु भनेको गुन्का भनेको हिउँद, बु भनेको यो किरा होइन।
ए बर्खामा र
बर्खामा घाँस हुने, हिउँदमा किरा बन्ने भने हो के हो, घाँस अब बन्ने बुटी त्यो बन्या हो।
बन्ने घाँस बुटी।
त्यो हो पनि के हो भने त्यो माथि फङ्गी आउँछ नि त, त्यो फङ्गी आएपछि त घाँस हुने भयो, त्यो त्यसपछि फङ्गी बिलय हुन्छ अनि त्यो बस्छ भन्ने मान्यता हो त्यो होइन।
हो हो
अनि त्यो पछि चाहिँ यसमा तपाईँको यो फिल्म सुटिङ गर्नलाई ऊ आयो, त्यो के भन्छ त्यो इरिक भ्याली भन्ने, म चिन्छु त्यो इरिक भ्याली। त्यो त सानो तपाईँको अगाडि यो डोल्पामा क्यारामा सुटिङ हुनुभन्दा अगाडि यहाँ आएर मलाई भेटेर तपाईँको अरुण भ्यालीतिर रिसर्च गर्न गएको थियो अगाडि।
लोकेसन हन्टिङ हो क्या?
लोकेश त्यो एउटै साधारण मान्छे भएर आयो कि त्यो होइन।
ए ए
अनि उसले चाहिँ त्यो अरुण भ्यालीमा अलिकति के के गर्छु भनेर पनि त्यहाँ हेऱ्यो, त्यसपछि डोल्पा गयो, डोल्पामा ऊ राम्रो भयो, उसको सिद्धि त्यही प्राप्त भयो त्यो डोल्पामा क्याराभान भन्यो नि हो।
हो
उसले चाहिँ यहाँ गर्छु भन्दै थियो, उसले पनि फिटिङ बनायो होला, मैले त हेर्न पाएको छैन होइन। अनि हाम्रो यो दिपेन्द्र ऊ भन्ने चाहिँ रोगायो भन्ने चाहिँले बनायो फिल्म, दिपेन्द्र भण्डारी भन्ने एउटा ऊ छ। अनि यो चाहिँ तपाईँको कस्तो हुन्छ भने वास्तवमा तल मुनि चाहिँ किरा नै हो कि, किरा नै हो त्यो। अनि किराको त चारवटा त तपाईँको ऊ हुन्छ नि त, लाइफस्टाइल लाइफ साइकल हुन्छ नि, हो त्यो
हो, साइकल प्युपा लार्भा त्यही साइकलै पुरा गर्छ होइन?
साइकल पुरा गर्छ र पुतली बन्न पाउँदैन यो।
ए
पुतली बन्नुभन्दा अगाडि यसलाई फङ्गी लागेको हुन्छ कि। तपाईँ फङ्गी कस्तो हुन्छ भने यो हिमालमा अगाडि हिउँ पर्छ, खर्का हुन्छ नि, खर्कामा त्यो के भन्छ अर्को तपाईँहरू के भन्नुहुन्छ त्यो पकाइ त हलिया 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 भन्ने ऊ हुन्छ त, चिन्नुहुन्छ?
खर्क हो।
बर हुन्छ कि हलिया, हलिया भन्ने झाड हुन्छ कि,
अब ठ्याक्कै मलाई नाम चाहिँ याद भएन।
एउटा जडीबुटी हुन्छ हलिया भन्ने, त्यो बेडासँग एकदम टाँस्ने हुन्छ क्या त्यो, त्यसको त्यो पाक्यो भने बेलासँग टाँस्छ, ठुल्ठुलो पात भएको हुन्छ हो, डल्लो पर त्यो अर्को त हो, त्यो फेरि दुइटा हुन्छ त्यो, त्यो बर्खा त्यो माथि पाटनको अर्कै हुन्छ, यो पाटनको कुरा गरेँ मैले, अर्को तल औलमा हुने डल्लो पर्ने अर्कै हो त्यो होइन।
ए हो, मलाई याद भयो, त्यो लागेर यत्रो डल्लो पर्छ। ए अह अह
त्यो एउटा हलिया भन्ने हुन्छ, ठुल्ठुलो पात हुन्छ हो, त्यो हलियाहरू सुकेको ठाउँमा हिउँ पऱ्यो अनि हिउँ बिलाउँदै गएपछि ताप ताप एकदम ताप हुन्छ कि, ताप उत्पादन हुन्छ होइन। तपाईँ हिउँ मिलाएको र नमिलाएको ठाउँमा चाहिँ ताप एकदम ताप राम्रो हुन्छ हो, त्यहाँ चाहिँ फङ्गी डुसी लागेको हुन्छ कि, माथि डुसी लागेको, डुसी आफै जीव हो त्यो। अनि यो चाहिँ तल मुनि जीवन मुनिको जीव हो त्यो, यो किरा सेतो सेतो हुन्छ, लार्भा हो त्यो। अनि त्यो लार्भा माथि खन्चुवा हुन्छ असाध्यै लार्भा, त्यो जुसिल किराको बेलामा खन्चुवा हुन्छ कि बढी उसको स्वभाव चाहिँ, ऊ पनि खानै खोज्छ, ऊ पनि खानै खोज्छ, दुई दुईको बेच हुन्छ नि। अनि यसलाई मारिदिन्छ, अनि त्यो फङ्गी
अनि पुतली बन्नै पाउँदैन।
पुतली बन्न पाउँदैन, मरिसकेको हुन्छ, पुतली बन्नुभन्दा अगाडि मरिसकेको हुन्छ।
यो अहिले कतिको पाइन्छ? त्यो कति?
अब यसको त अब तपाईँको ऊहरू गर्नुपर्छ, तपाईँले के भन्छ त्यो रिसर्च गर्नुपर्छ। अब म त गएको छैन वनमा होइन, मेरो विचारमा अब त्यो पुतली बन्न नपाएपछि अब पुतली बनिएकाहरूले अन्डा पार्छ होला होइन, होइन त्यो अन्डा पार्छ होला, त्यो अन्डाबाट त्यो लार्भा उत्पादन हुने भयो होइन। अनि त्यो प्रक्रिया त्यही त हो नि। अनि यिनीहरू चाहिँ तपाईँको अब फङ्गी भइगयो, फैनीको आट्याक गरिकन मरिसक्यो, यस्तो हो त्यो।
यो यसले चाहिँ
तर यसले चाहिँ मान्छेको भनाइअनुसार के हुन्छ भने तपाईँको खन्ने नखनेको ठाउँ त साह्रो हुन्छ नि, साह्रोमा त यो कमजोर हुन्छ, यो एकदम सानो सानो हुने, राम्रो हुँदैन त्यो। यसले पनि भुइँ कौलो जाँदो रहेछ, चाहिँदो रहेछ कि, चल्न सजिलो भयो त नि होइन, ग्रोथ छिटो हुने भयो त।
यार्सागुम्बा पनि यसो हेर्ने हो भने एउटा सक्कली पाइन्छ, एउटा नक्कली पाइन्छ भनिन्छ कि।
ए सकली नकली त यस्तै हो हजुरको। सकली कस्तो हुन्छ भने त्यो यो विभिन्न किसिममा लाग्छ त्यो फङ्गी चाहिँ, अरू किरामा पनि लाग्छ के, तर अरू किरा चाहिँ बिक्दैन, यो किरा चाहिँ बिक्छ मार्केटमा।
ए लाग्ने चाहिँ केरामै हो,
केरामा लाग्छ नि, किरा त धेरै किरामा लागेको देखेँ मैले त।
त्यो नक्कली भनेको अरू केरामा हो।
अरू किरामा लाग्छ अनि त्यो फङ्गी त्यो निस्किया हुन्छ कि, त्यो डुसी त्यो जुन छ नि त्यो हो, त्यो निस्किएको हुन्छ, त्यो लाग्ने बित्तिकै निस्किन्छ कि त्यो। कमिलामा लाग्छ त, कमिलामा लागेर निस्किया छ त्यो। अरू अरू त्यो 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 गोब्रे किरो हुन्छ नि, गोब्रे किरोमा पनि लागेको छ, त्यो फङ्गी लाग्ने हो कि अट्याक गर्ने हो कि त्यो। अनि अब अरू चाहिँ बिक्दैन, खाँदैन नि, यो चाहिँ खान्छ, त्यति हो।
अहिले त यसको रेटै प्रशस्तै के अरे एकदमै महँगै छ।
कहिले माथि हुन्छ कहिले तल हुन्छ यसको त होइन।
त्यो अहिले त यो तिब्बततिर कतिको जान्छ कि नेपालतिरै आउँछ? यो जति जति यार्सा गुम्बा कलेक्सन गरिन्छ नि, यो मार्केट उतातिर जान्छ कि यतातिर आउँछ?
हजुर जान्न उतै जान्छ, किनभने चाइनाको मार्केट हो यो मेन, यो यसको साइन्स नलेज सबै चाइनासँग छ कि, मार्केट पनि उहीसँग छ।
ए
हामी त पछि सिकिया त हो नि, यो त हिमालवारी ल्याउने त म हो होइन, यो नलेज चाहिँ तपाईँको होइन, अब अगाडि मान्छेले थाहै थिएन, अनि यो खोजी गर्ने मै हुँ। त हिमाल माथि चाहिँ चाइनाहरूको पुरानोदेखि हो त्यो, उनीहरूको त युनिभर्सिटीमा यसबारेमा धेरै रिसर्च गरेको छ, अति अध्ययन गरिसकेको छ नि। उनीहरूको क्याप्सुल बनाउँछ, यसको विभिन्न किसिमको प्रडक्ट बनाउँछ होइन। अनि उनीहरूको खानदानी त्यो त्यो के भन्छ अगाडिको इम्पेरियरहरूले खाने हो कि यो बादशाहहरूले, अनि त्यसले उनीहरूको विश्वास यसमा बढी छ। फेरि यो विश्वासको कुरा पनि हो त्यो, यो बहुमूल्य चिज हो, यसको भ्यालु छ भनेर उनीहरूले भाउ बढाइदिन्छ त। अब अमेरिकनहरूले देखायो भने केही पनि होइन भन्छ, लिँदै लिँदैन, भ्यालु छैन यसको, कल्चरल भ्यालु पनि छ यो सँगसँगै
ए
होइन, त्यो हो कि।
जस्तो तपाईँले चाहिँ यो अब एकछिनपछि हामी अलिकति यो कर्णालीका सम्भावनाहरू के के हुन सक्छन् भनेर कुराहरू होला। त्योभन्दा अगाडि चाहिँ हिमाली ज्ञान भनिन्छ नि, हिमाली ज्ञानको बारेमा त तपाईँ विशेष ढङ्गले लाग्नु भएको छ होइन?
हजुर अलिअलि हो हजुर, मैले विद्यार्थी चाहिँ हो हजुर, विद्यार्थी चाहिँ हुँ।
हिमाली ज्ञान भनेको के हो, हाम्रो ज्ञान भनेको के हो जस्तो लाग्छ हजुरलाई? हिमाली ज्ञान भनेको के हो? सो हिमालयन नलेज भनेको हो।
होइन, हिमालयन नलेज भनेको तपाईँको अब के हुन्छ भने जीवन र जगत हुन्छ कि होइन। अब जीवन र जगत भनेको तपाईँ जुन ठाउँमा जन्मियो त्यही ठाउँसँग तपाईँको सम्बन्ध हुने भयो त होइन। तपाईँ अमेरिकामा जानुभयो, त्यो पठारमा जाने, टिबेट पठारमा जन्मनुभयो भने तपाईँको त्यो सम्बन्ध त्यही जगतसँग हुन्छ। हामी हिमालमा जन्मियौँ, हाम्रो सम्बन्ध त्यही कस्तो छ हिमालको कुना कन्दरा होइन, तपाईँको चाहिँ हिमालको त्यो के भन्छ त्यो भू बनौटसँग तपाईँको बनौटको सम्बन्ध हुने भयो त। जीवन र जगत त त्यही हो होइन। अनि त्यही वरिपरि भइसकेपछि यो इथ्नोबोटनी भन्छ कि तपाईँको, जस्तै तपाईँ त त्यहाँ गएर तपाईँ बाँच्नु पऱ्यो नि त होइन। तपाईँ त्यहाँ कति तपाईँको शत्रु पनि हुन्छ त्यो जीव जन्तुहरू होइन, सारा कुराहरू त कति तपाईँको मित्र पनि हुन्छ त्यही नै हो। त्यो त्यहाँ त बिग र बिकुममा भन्छ क्या, त्यो बिग हुने ठाउँमा बिकुममा हुन्छ भन्छ। अब त्यो त बिग त एउटा चाहिँ तपाईँको त्यो के भन्छ त्यो बिगै हो होइन, तपाईँले पिट्ने हो त्यो बिग। तर अर्कोतिर बिकुममा हुन्छ त्यही सँगसँगै त्यसले तपाईँले त्यो बिग खाएपछि तपाईँले चाहिँ सहयोग पाउँछ। त्यो नलेजको कुरा तपाईँ पाउनु पऱ्यो नि। सर्भाइभल अफ the फिटेस्टमा बाँच्ने जो जो सक्षम छ ऊ बाँच्न सक्छ भन्छ नि। हो त्यही सङ्घर्ष, जीवनको सङ्घर्ष सिलसिलामा तपाईँले सिकेका नलेजहरू तपाईँको हाम्रो नलेज हो कि त्यो। त्यसैले हिमालयको इन्भाइरोमेन्ट वातावरण र अरू अरू ठाउँको वातावरणमा फरक छ होइन। किनभने हिमाल त तपाईँको कस्तो, हिमालको भूबनौट अर्कै छ नि। हिमाल कस्तो छ भने तपाईँको यो धेरै वातावरण त्यो के भन्छ त्यो तपाईँको विभिन्न किसिमको वातावरणले बनेको छ हिमाल। जस्तै तराईमा तपाईँ इन्डिया जानुहोस् सबैसम्म छ जहाँ पनि होइन, अथवा टिबेटमा जानुहोस् तपाईँको सम्म छ। तर हिमालयमा तपाईँको सम्म छैन। तपाईँको हिमालयमा तल्लो सेक्टरमा तराई छ, त्यसपछि सब ट्रोपिकल छ वातावरण नै, त्यसपछि तपाईँको चाहिँ के भन्छ त्यो पहाडको त्यसले के भन्छ त्यो पहाडी भेग छ होइन। अनि त्यसपछि तपाईँको माथि अल्पाइन छ, अल्पाइनबाट माथि गइदियो भने सब अल्पाइन छ, सब अल्पाइन छ, त्यो अल्पाइन छ, त्यसपछि निबल छ, हिमशिखर छ। त्यसैले यो चाहिँ वातावरण त्यो त्यो त्यसले के भन्छ इकोलोजिकल जोन, जुन अलग अलग इकोलोजिकल जोन छ, अलग अलग इको जोनमा तपाईँको डाइभर्स। यो फेरि तपाईँको नेपाल चाहिँ कस्तोमा पऱ्यो भने साउथर्न फेसमा पऱ्यो कि हिमालको। टिबेटमा तपाईँको हिमालको दुईवटा लेयर मात्रै छ होइन, यो निबल र त्यो तपाईँको छ अल्पाइन मात्रै छ, अर्थात् बढीमा सब अल्पाइनसम्म छ कोही कोही ठाउँमा। त दक्षिण साइडमा धेरै छ लेयरहरू, लामो लेयर छ।
यसको लेयर टन्नै भयो।
त्यसै यो त्यो हाम्रो सौभाग्य हो त्यो,
महाभारत चुरेदेखि लिएर तपाईँको
टन्न छ हो त्यो चाहिँ छ तपाईँको। अनि त्यो भएको भने त्यो बायोडाइभर्सिटीको हब भयो यो होइन, जैविक विविधताको हब भयो, जेनेटिक रिसोर्सेसको हब भयो होइन। अब हाम्रो त यो तपाईँ युनिभर्सिटीहरूले यसमा कामै गरेको छैन अहिलेसम्म, जेनेटिक रिसोर्सेसहरू होइन, बायो रिसोर्सेसहरू। अब यसमा त काम गर्न थुप्रै छ नि, हाम्रो रिसोर्स त धेरै छ नि, तर हामीमा के भने चर्म चक्षु छ, ज्ञान चक्षु चाहिँ कमजोर छ हाम्रो होइन। छालाको आँखा चाहिँ छ हामीसँग, तर यो विद्या आँखा जो छ नि त्यो ज्ञान चक्षु चाहिँ अलिकति हाम्रो चाहिँ त्यति तिखार्न पाएको छैन होइन। त्यो तिखार्नुपर्ने अब तपाईँ हाम्रो युनिभर्सिटीहरू काम हो। तपाईँको यो प्राइभेटमा तपाईँहरूको युनिभर्सिटी राम्रो छ भन्छ,
यो प्राइभेट नभएर पब्लिक हो।
पब्लिक भनौँ होइन, तर जे भए पनि होइन।
कर्णालीलाई यसो सर हेर्दाखेरि कर्णालीका सम्भावनाहरू र चुनौतीहरू के हुन् जस्तो लाग्छ? किनभने तपाईँले पञ्चायतको समयमा पनि तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ, गणतन्त्रमा पनि भोग्नु भएको छ।
अब हाम्रो समस्या
तुलनात्मक रूपमा हेर्दाखेरि कर्णालीका मुख्य समस्याहरू के हुन् र समाधानहरू के के हुन सक्छन् अथवा सम्भावनाहरू के हुन सक्छन् जस्तो लाग्छ?
तपाईँको कस्तो हुँदो रहेछ भने मान्छेको त्यो मैले अघि त तिनवटा कुरा गरेँ नि,
तिनवटा तपाईँले आयामको कुरा, रूप, अरूप,
आयाम, बेसिक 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 मान्छेको तिनवटा आयाम के बेसिकली, अरू अरू आयाम त थप्दै जान्छ होइन। तिनवटा आयाममा तपाईँ हाम्रो बेसिक आयाम हो त्यो। त्यो सानो भयो भने नानो मान्ठा हो त्यो, त्यो ठुलो भइदियो भने ठुलो मान्ठा हो त्यो
मान्ठा भनेको मान्छे।
मान्छे। अब मान्ठा भने हाम्रो भाषामा मान्ठा भन्छ त हो। त्यो आयामलाई विस्तार गर्ने र आयामलाई इभोल्भ कसरी गर्ने, त्यसलाई चाहिँ विकास कसरी गर्ने भन्ने हो। अब हाम्रो आयाम विकास भएन भने तपाईँ हामी साँगुरो देख्छौँ कि संसार, संसार साँगुरो देख्ने, सम्भावनाहरू पनि थोरै देख्ने, अनि त्यो भइसकेपछि अनि तपाईँ हाम्रो बिचमा झगडा बढी हुने, अनि रिसोर्सहरू छैन, कम छ भन्ने, एउटा रोटी मात्रै भइदियो भने त हामी दुईको पनि झगडा भइहाल्छ अहिले, होइन? तर रिसोर्स अरू देख्यो भने होइन हो यो यसको विकल्प यहाँ छ, यहाँ छ, यहाँ छ, तपाईँ देख्नुभयो भने अनि त झगडा कम हुन्छ त्यहाँ फेरि, होइन? हो हाम्रो अवस्था चाहिँ अहिले चाहिँ अलिकति तत्काल अब तपाईँको इभेन नेपाल पनि हो, हाम्रो अहिले झगडा त्यसैमा छ धेरै जस्तो,
ठिक छ, नेपालतिर अहिले आउँला, तर अहिले नेपालकै कर्णालीकै विषय कुराहरू, कर्णालीका चुनौतीहरू के हुन् जस्तो लाग्छ?
होइन? अब त्यही चुनौती भनेको तपाईँ हाम्रो ह्युमन रिसोर्स कमजोर छ त्यहाँ, होइन?
अहिले पनि के भएको छ भने ल तपाईँहरू सांसद
ह्युमन रिसोर्स बलियो भयो भने तपाईँ हामी सम्भावना धेरै छ त्यहाँ।
जस्तो कर्णालीले के भनिन्छ भने
अब आउँदैछ।
पञ्चायतको समयमा पनि कर्णालीलाई पुगेन, राज्यले हेरेन भनिन्थ्यो। पञ्चायत गयो, गणतन्त्र आयो, अर्थात् प्रदेशहरू निर्माण भए। अब अहिले चाहिँ एउटा भनौँ न, मनोज गजुरेलले अस्ति सिस्नुपानी नेपालमा एउटा खास कर्णाली र टाँस कर्णाली भने जस्तै हुम्ला जुम्ला मुगु डोल्पालाई चाहिँ खास कर्णाली, बाँकी पछिल्लो समयमा जोडिएका जुन जिल्लाहरू छन् त्यो जिल्लाले पछि टाँसिएको हुनाले चाहिँ टाँस कर्णाली भन्यो भनेर उहाँले रमाइलो ढङ्गले भन्नुभएको थियो। मैले भन्न खोजेको कर्णालीलाई अहिले हामीले बुझ्दाखेरि 5वटा जिल्लाले अझ बढी बुझ्छौँ कि, यसको मतलब अरू पनि अहिले जोडिएका जिल्लाहरू हुन्, तर 5वटा जिल्लाका मुख्य समस्याहरू के हुन्?
एक्ज्याक्टली हो।
राज्यले साँच्चीकै पछि पारे हो कि त्यहाँको आन्तरिक जुन एउटा राजनीतिक प्रणाली होला, त्यहाँको एउटा ज्ञान निर्माणको प्रणाली होला, त्यहाँको सामाजिक कन्टेक्स्टले होला, त्यसले पछि पारेको हो कि यसका मेजर कारणहरू के हुन् भने क्या?
के यो दुवैको हो, हाम्रो आफ्नो पनि कारण हो।
आफ्नो कारण के हुन् जस्तो लाग्छ?
आफ्नो कारण त तपाईँ कम्पिट गर्न सक्नु पऱ्यो त, होइन? जो मान्छे त सर्भाइभल अफ the fittest हो कि, जो मान्छे बाँच्नलाई सक्षम हुन्छ ऊ बाँचेकै हुन्छ, जो असक्षम हुन्छ ऊ पछि परेकै हुन्छ। जस्तै तपाईँ सोसियल साइन्समा जहिले पनि तपाईँ कोर र फेरि फेरि निर्धारण हुन्छ कि। तपाईँ हामी के भन्छौँ भने यो सोसियल साइन्समा के भन्छ भने स्ट्रक्चर एन्ड कम्युनिटाज भन्छ। स्ट्रक्चर भनेको तहगत हो त्यो, होइन? ऱ्याङ्किङ हुन्छ त्यो। अनि कम्युनिटाज भनेको बराबर खोज्छ। जस्तै हामी राजनीतिक आन्दोलनहरू भइदियो भने हामी जहिले पनि वार जान्छौँ, किन जान्छौँ भने हामी सबै बराबर हुन्छौँ भन्छौँ, होइन? तर बराबर त समाज बराबर त कहिले पनि हुँदैन फेरि, होइन? त्यहाँ फेरि ऱ्याङ्किङ भइहाल्छ त्यो। तर नयाँ र पुरानोको बिचमा फेरि फरक हो। अब पुरानोको गुण चाहिँ अलिक खराबै हुन्छ, अलिक कमजोरै हुन्छ, होइन? नयाँमा आउने चाहिँ ऱ्याङ्किङमा अलिकति चाहिँ अब के भन्छ त्यो अलिकति चाहिँ डेमोक्रेटिक अर्थात् तपाईँको समन्वय त्यो चाहिँ हुन्छ तुलनात्मक रूपमा रिलेटिभली, होइन?
नयाँ अलिकति परिष्कृत हुन्छ भनौँ न।
परिष्कृत भनौँ हो, एक्ज्याक्टली, निकृष्ट र परिष्कृत, होइन? हो, परिष्कृत हुन्छ। तर ऱ्याङ्किङ त जहिले पनि ऱ्याङ्किङ कम्युनिजम कहिले बस्दैन समाज, मेरो विचारमा। त्यो तपाईँको कम्युनिजम नारा दिए पनि हुँदा हुँदा ऱ्याङ्किङ भएर बस्छ क्या त्यो, होइन? हाइरार्की भएर बस्छ। यो दुईवटा हो नि, मेरुदण्ड र मासु जस्तो त हो नि। मेरुदण्ड भएन भने जिउ त तपाईँको ऊ हुँदैन नि, होइन?
त्यो कर्णाली पछि
त्यसले कर्णालीमा तपाईँको त्यो सोसियल त्यो तपाईँको चाहिँ स्ट्रक्चर हुँदाखेरि
मैले तपाईँलाई किन सोधिरहेको भने तपाईँ धेरै पटक कर्णालीको नेतृत्व गरेर पार्लियामेन्टमा पुग्नुभयो होइन?
हजुर हजुर
त्यो त भनेको त कानुन बनाउने ठाउँ हो होइन, विकासका विभिन्न आयोजनाहरू बनाउने ठाउँ हो, त्यहाँ तर्क गर्ने ठाउँ हो होइन? तपाईँले देख्नु भएको छ नि त, त्यो पछाडि फर्केर हेर्दाखेरि लामो त्यो हिँडेको बाटो देख्नु भएको छ कि?
देखेँ देखेँ।
त्यो बाटोबाट फर्केर हेर्दाखेरि अझै पनि त कर्णाली, अहिले पनि तपाईँले कर्णाली को धेरै ठाउँमा विकास भएको छैन, कर्णालीमा स्वास्थ्यको समस्या छ, शिक्षाको त्यस्तै समस्या छ, बाटो त भर्खरै हुम्लामा पुग्यो के अरे होइन? अस्ति अब योभन्दा पहिलाका प्राइम मिनिस्टर केपी शर्मा ओलीले चाहिँ उद्घाटन गर्नुभयो के अरे हुम्लामा, हुम्लाको एक कुन ठाउँमा त बाटै पुगेको थिएन के अरे होइन? तपाईँ त त्यही ठाउँको मान्छे। मैले भन्न खोजेको कर्णाली राज्यको कारणले पछि परेको हो कि
तर एउटा कुरा चाहिँ छ तपाईँको हजुर
त्यहाँको नेतृत्वले पनि समन्वयकारी भूमिका राज्यसँग गर्न नसकेर पछि पर्या भने?
दुवैको दोष हो, त्यो दुवैको दोष हो। हाम्रो आफ्नो कमजोरी पनि हो, राज्यको पनि कमजोर हो जस्तो लाग्छ मलाई, होइन? तर अहिले आएर अलिकति डेन्जर चाहिँ तपाईँको एउटा ऊ आउँदैछ कि डेन्जर के हो भने तपाईँ हामी हिजो सामूहिक थियौँ। जस्तै तपाईँको राजनीतिक आन्दोलनकै कुरा गर्ने हो भने तपाईँ म घरमा गइदियो भने तपाईँ एक्लैले, मैले तपाईँले समात्यो भने तपाईँले 4-5 दाजुभाइले समात्न सक्नुहुन्थ्यो, वर्ष गाउँ समात्न सक्नुहुन्थ्यो, परन्तु नभए पट्टि समात्न सक्नुहुन्थ्यो, परन्तु नभए परिवार समात्न सक्नुहुन्थ्यो नि। अब अहिलेको यो युग त्यो रहेन होइन। यो अहिलेको यो ग्लोबल युग चाहिँ के हो भने मार्केट इकोनोमी युग भनेको कन्ज्युमर सोसाइटीको युग हो कि। कन्ज्युमर सोसाइटी भनेको खन्चुवाहरूको युग हो। यो खन्चुवा भनेको त्यो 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 के भन्छ, त्यो म अघि नै भने नि लार्भाको हो, लार्भा सबभन्दा बढी खन्चुवा हुन्छ भन्छ नि। अब त्यही गरी तपाईँले पुग्दै पुग्दैन। हेर्नुहोस् यो अहिलेको मार्केटमा जस्तै अब तपाईँले नपुग्ने भएपछि तपाईँको त नातिदारहरू त टाढा हुँदै जान्छ होइन। हिजो तपाईँलाई माया गर्ने मान्छे छकबहादुरले कति माया गर्थ्यो होला मेरो हुम्लामा होइन। अब हुम्लाकै कुरा छोड्थ्यो मेरो गाउँलेलाई। अब म अहिले मेरो गाउँलेलाई म हेर्न सक्दैन, मेरो भिनाजुलाई हेर्न सक्दैन म, मेरो तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ दाजुभाइले हेर्न सक्दैन। अनि नहेरेपछि किनभने मलाई पुग्दैन नि क्यामेरा। तपाईँको महिनै पछि क्यामेरा 6-7 महिनापछि क्यामेरा फेर्छ, 6-7 महिनापछि अर्को फेर्छ, कन्ज्युमर सोसाइटी कार फेर्छ, तपाईँको त्यो टेक्नोलोजीसँगै तपाईँ हिँड्नु पऱ्यो होइन, इफिसियन्सी चाहिन्छ। तपाईँको युग त ग्लोबल युग त गइसक्यो, तपाईँको पुच्छर चाहिँ कर्णालीमा रहेछ, तपाईँको समाज रह्यो कर्णालीमा, तपाईँ ग्लोबलतिर दौडिँदै हुनुहुन्छ, तपाईँ यो कम्पिटिसन लाग्ने कि अर्कोतिर सेवा गरेर बस्ने? त्यसैले तपाईँ आफू विभाजित हुनुहुन्छ। सबभन्दा पहिले तपाईँ आफू विभाजित भइदियो भने तपाईँको धन विभाजित छ, मन विभाजित छ होइन। अनि त्यो एकदम हप्तार यो त एआईसँग सम्बन्ध गर्नुपर्ने छ। अब यतातिर त साह्रै फास्ट फास्ट उतिर गर्नुपर्ने छ, यो साह्रै ढिलो भइरहेछ हाम्रो। अनि त्यसले तपाईँ आफूले विभाजन गरिसकेपछि तपाईँ उसले हेर्न सक्नुहुन्न, उसले नहेरेपछि तपाईँको नेतृत्वलाई पनि त्यति स्वीकार्दैन। हेर्नुहोस् त्यो तपाईँ मात्रै धनी भएर क्या चुइनेछ भन्छ त त्यहाँ, तँ मात्रै जान्ने भए क्या चुइनेछ, तपाईँ मात्रै गरेपछि के चुइनेछ, हामी कहाँ क्या हेर्ने त है। त्यो भन्छ हाम्रो साउ धनी मान्छेहरू जुन छ नि, यो राप्दान बन्ने धनी हिजो अस्ति मऱ्यो, त्यो एक साल भयो मरेको, हिजो उसको पूजा भयो। त्यो हाम्रो गाउँको पछिल्लो कालखण्डको धनीमध्येको एक हो। उसलाई त्यो गाउँमा गयो भने भोट माग्न गयो भने भोटै दिँदैन त्यो क्या चुइसिया छ, हामी कहाँ के हेरेछ यहाँ त उसो पनि धनी छ। अब धन भएर पनि काम लागेन नि है त, त्यही बुद्धि भएर पनि काम लाग्दो रहेनछ। किनभने तपाईँ कर्णाली सेवा गर्न जानु पऱ्यो त, फर्केर जानु पऱ्यो नि, फर्केर गएर त गाउँमा केही काम गर्नु पऱ्यो, केही योगदान गर्नु पऱ्यो, त्यही उत्पादनमा लाग्नु पऱ्यो। त्यसपछि पो गाउँले तपाईँसँग आउने भयो, विश्वास गर्ने भए। हिजो त्यो थियो नि, हामीसँग फुर्सद थियो। हिजो चाहिँ फेरो त्यो हुक्का जोतेर होइन, सुल्पा जोतेर फेरो बिच्याएर थाहा भएर गरेर मान्छे सुन्थ्यो। अब अहिले तपाईँ त यहीँ भेट हुँदैन। मेरो घरमा हेर्नु न त अहिले है, मेरो छोराहरू एक बेलुका खाना खाँदाखेरि त्यो पनि पर्खेर बस्नुपर्छ खाना पनि। एक त त्यो जिन्जीमा लाग्ने त यसो गरेर बस्छ, राति एक्लै त्यो उसँग हाँस्छ, आफू आफै घोप्टेर बस्छ, कहिले कहिले खान्छ कहिले खाँदैन, ठेगान हुँदैन। यस्तो मान्छेले समाजलाई हेर्छ। अब उनको समाज के भयो भने त्यही भित्र गइगयो, त्यो मेसिनभित्रै गइगयो। अब त्यो कहाँ कहाँ छ को को छ साथीहरू, यत्रो ठुलो समुद्रमा गइगयो, त्यो समुद्र हो त्यो होइन। हामी चाहिँ कुवामै छौँ, अझ कर्णाली त कुवामा छ नि। तालको त कुरै नगरौँ, राष्ट्र ताल त बतमुङ्ग भइगयो, समुद्र चाहिँ। अब कसरी ब्यालेन्स मिलाउने अब यो दुइटैलाई? तपाईँको कुरा सुन्नुहोस् त होइन। त्यस कारणले तपाईँ हामी गर्छु भन्ने मान्छेहरूलाई फेरि त्याग्नुपर्ने हुन्छ कि, त्याग्दाखेरि तपाईँ पछाडि पर्नुहुन्छ फेरि होइन, तपाईँ त्यो रेसमा लाग्न सक्नुहुन्न होइन।
Very complex.
धेरै कम्प्लेक्स छ नि यो त, ओहो सजिलो छैन नि हजुरको।
अनि मैले मेजर क्वेसन के भनेको भने तपाईँ त एउटा सांस्कृतिक अचेतन त।
म त्यहीमा फसिएको छु हजुरको। यसले भन्छ डुअलिजम, यसले भन्छ सङ्क्रमणकाल। सङ्क्रमणकालमा फस्नु भनेको आधा यहाँ आउनु, आधा न त्यो हुनु न यो हुनु, न घर न घाट हुनु। अब मरेको हो भने घरभित्र बस्नु पर्यो, ल के अरे जिउँदो हो भने घरभित्र बस्नु पर्यो, मरेको हो भने घाटमा पुगे आउनु पर्यो। अब त्यो भात बिचौदो छ भनेपछि त के म त्यसैमा छु हजुर होइन। सोचिरहेछु सोचिरहेछु, राति निद्रा पनि लाग्दैन, के गरी सँगै के जब मैले सँगै ल्याएर सँगै हुनेवाला छ त। त्यही पनि म कोसिस गर्छु, हामी सबै कोसिस गर्नुपर्छ। कुरा चाहिँ त्यो आशा मार्नु हुँदैन।
त होइन, म आफै
तर त्यही त्यो तपाईँको यो के भन्छ, यो बुद्ध भन्छ कि बुद्धले सफरिङबाट तपाईँको यो इभन उसले भन्छ अहिलेको यो इनोभेसन आउँछ कि। तपाईँलाई सफरिङ भएन भने इनोभेसन आउँदैन होइन। तपाईँ दुखेन भने त्यो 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 रोकै पत्ता लाग्दैन नि होइन।
तब जहिले पनि सङ्कटपछिको तपाईँको एउटा समाधान त आउँछ नै आउँछ है। तैपनि तपाईँको हाम्रो चाहिँ अब त्यो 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 चाहिँ सङ्कटमा हामी साह्रै सङ्कटमा फैलिएको छौँ हजुरको। अब मेरो मम्मी बित्या छ यहाँ है, अब नातिहरू छन्, बुहारीहरू छन्, बुहारीहरू याक चाहिँ 55 याक मेरो घरमा हेर्नु न, त्यो 55 याक छ, याक हेर्ने कोही छैन। जेठो दाइ छ, 82 वर्षको छ होइन। अब उसले के हेर्ने त्यहाँ, याक भाइ छ, लामा छ, उसको श्रीमती मरिसक्यो पोहोर साल। अब छोराहरू यहीँ छ, बुहारीहरू यहीँ छ, गाउँ जाँदै जाँदैन, अब यहाँ गर्ने क्या, यसरी सङ्कटमा फसिएको छु। अब त्यो गाउँमा हामी अबेला भएर हो किन हाम्रो विकास प्रोग्रामहरू त्यहाँ है, हामी इन टाइममा हामीले चाहिँ ब्रिजिङ नगरेर हो कि त्यो फाटो बढी भएको हुनाले त्यस्तो भइरहेछ हजुरको समस्याहरू छ। इभन आन्तरिक रूपमा मेरो घरमै छ त्यो समस्या चाहिँ होइन। तर सम्भावना चाहिँ छ। फेरि तपाईँ हामी फर्केर जाने हो भने हाम्रो माइन्ड ड्रेन चाहिँ बेलायततिर नहुने हो भने, माइन्ड ड्रेन चाहिँ न्युयोर्कतिर नहुने हो भने, माइन्ड ड्रेन चाहिँ त्यो तपाईँको चाहिँ वासिङटनतिर नहुने हो भने होइन, हामी आफूले फोकस पार्छौँ। हिजोको शिक्षा चाहिँ आफूले बलियो बनाउने हो, हिजोको शिक्षा चाहिँ तपाईँ आफूले शुद्ध बनाउने हो अगाडि। हिजोको यो तपाईँ ऋषि महर्षि सबैको शिक्षाहरू चाहिँ के हो भने सबभन्दा पहिले आफूले प्योर बनाउने, आफूले शुद्धिकरण गर्ने, अनि आफूबाट अरूले रूपान्तरण गर्दै लाने भन्ने एउटा शिक्षा हो त्यो। आज चाहिँ हामी होलिस्टिकमा गर्छौँ, त्यो बाहिर बाहिर गर्ने, आफू चाहिँ त्यस्तै हो त्यो होइन। आफू चाहिँ अशुद्ध हो, यहाँ छैन देख्नुहुन्न तपाईँ हाम्रो परिस्थिति यहाँ खालि अरूले गाली गरेको गरेको छ, आफू चाहिँ सबभन्दा ठिक हो भन्छ, अरू ठिक अरूले मान्दै मान्दैन फेरि। त्यस्तो श्रद्धा बिगारेर बसेपछि कहाँसम्म हुन्छ? तपाईँ हामी त एक नगरेसम्म त कल्याण हुँदैन नि।
भनेको हाम्रो कम्युनिटी कमजोर भयो भन्नुभयो, सामुदायिकवाद भन्छ नि,
हो, कमी सामुदायिक भए चाहिँ पुरानो डिफङ भइगयो, नयाँ
भयो। र व्यक्तिवाद सुरु भयो भनौँ न।
राष्ट्रिय ऊ निर्माण गर्नु सकेको छैन कि हाम्रो राष्ट्र निर्माण नभइकन हामी ग्लोबलाइजेसनमा गयौँ कि हामी, त्यो हाम्रो सबभन्दा समस्या हो। अब व्यक्ति व्यक्तिलाई हाई टेक्नोलोजी छोएपछि व्यक्ति व्यक्तिलाई तपाईँको चाहिँ हामी त्यो उसमा लागेपछि हुन्छ के त नि अनि होइन।
कर्णालीका सम्भावनाहरू।
अब बाबु त्यो क्या के भन्छ, म बसिरहेको छु अहिले त्यो तपाईँको त्यो एउटा कोलोनीमा म बसिरहेको छु, बुढाबुढीले राख्नु र कुकुर पाल्नु बाहेक अरू केही भएको छैन त्यहाँ
ए हजुर, कोलोनीको काम।
कोलोनीमा काम चाहिँ। कुकुर पाल्ने सिकिएको छ नेपालीहरूले विदेशमा गएर होइन। हिजो हामी गाई पाल्थ्यौँ होइन, अब गाई पाल्नु छोडेर कुकुरलाई माया गर्न लागेको छ।
सरी, जो होइन, गाईले कम्ती दुध त दिन्थ्यो
अरे त्यस्तो समाज बन्न थालिसक्यो। कोलोनी हेर्नु नि त्यहाँ सबभन्दा
होइन। यो चाहिँ यो तपाईँले भन्ने कुरा कसरी पनि रिलेट हुन्छ भने तपाईँ त याक पाल्ने, चौरी पाल्ने मान्छे हो नि त।
हो नि है।
तपाईँ त नुन बोक्न यत्रो त्यो चौरीको बगालसहित होइन, बथानसहित जाने मान्छे हो नि त।
हजुर हो,
त्यही भएर पनि तपाईँसँग यो आएको हुनाले पनि
त्यो साइकोलोजीसँगै गएर पनि सँगै हुँदैन कि हजुरको, हाम्रो साइकोलोजी डाइभर्ट छ कि एकदम एकदम, त्यो चाहिँ अलिकति ऊ छ। अब तै पनि कोसिस गर्नुपर्छ हामी। अब सोसाइटी फर्मेसन
कर्णालीमा चाहिँ गर्नुपर्ने सम्भावना के के हुन सक्छन् 1 2 3 भनेर, जस्तो म जस्तो युवाहरूलाई, म जस्तो थुप्रै युवाहरूलाई, कर्णालीकै युवाहरूलाई त्यो कर्णाली रूपान्तरणका गर्नको लागि नम्बर 1 2 3 4 भन्न पोइन्टमा भनिदिनुहोस् न, किनभने तपाईँ यतिका वर्षसम्म तपाईँले काम गर्नुभयो, कति तपाईँले अझै मिलेको जस्तो लाग्दैन, के के कुरा चाहिँ गर्न पायो भने ठिक हुन्छ होला जस्तो लाग्छ।
सम्भावना मिलेको छैन हजुर, नमिल्नुको धेरै कुरा चाहिँ एउटा नम्बर वानमा टिम मिलेन होइन, टिम मिल्नुपर्छ होइन, टिम मिल्नलाई साइकोलोजी मिल्नु पऱ्यो। हो यही त भएछ त हाम्रो। जस्तै तपाईँ हामीले दल गठन गऱ्यौँ है, तपाईँको सोसियो इकोनोमीको रूपान्तरणको लागि तपाईँको चाहिँ सोसियो इकोनोमी रूपान्तरण हो तपाईँ हामीले खोजेको होइन। सोसियो भनेको माथिल्लो, उपर के भन्यो उपरी संरचना होइन, अनि तपाईँको चाहिँ इकोनोमी भनेको आधार भयो, त्यो स्ट्रक्चर भयो, स्ट्रक्चर र सुपर स्ट्रक्चर, यी दुईले बदल्ने काम चाहिँ हाम्रो हो होइन।
उपरी संरचना, इकोनोमी भनेको आधार भयो, स्ट्रक्चर, सुपर स्ट्रक्चर।
रूपान्तरण भनेको त्यही दुईलाई बदल्ने हो कि त्यो। अनि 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 तलकोले समृद्ध नेपाल दिन्छ, माथिल्लोले सुखी नेपाल दिन्छ होइन, त्यो हो नि। अब समय चाहिँ तपाईँको यो अहिले चाहिँ हामीले चाहिँ त्यो के भन्छ भने त्यो गर्नलाई तपाईँ के हुनु पऱ्यो भने सबभन्दा पहिले त हामीले या त हिजोको जस्तो समुदाय तपाईँले मान्नु पऱ्यो। म अघि नै कुरा गरेँ नि, तपाईँको परिवार तपाईँले मान्ने हुनु पऱ्यो, अर्थात् तपाईँको गाउँलेहरू तपाईँले मान्ने हुनु पऱ्यो। त्यो मान्ने कारण के हो भने तपाईँ उनीहरूलाई टाइम दिएको हो, त्यो या आफूले भएको चिज दिएको हो, बाँडेको हो, केही नभए पनि बाँड्ने इच्छा भएको हो त्यो। त्यसैले तपाईँले मान्छे मान्छ न त मान्दैन नि होइन। अब त्यो नै आफूले भए जति आफू टन्काएपछि होइन, बुद्धि पनि आफै टन्काउने, त्यो दन पनि आफै टन्काउने भएपछि तपाईँले कसले मान्ने, मलाई कसले मान्ने,
पक तँलाई भन्ने, पक तँलाई
त्यो अझ कारवाही गर्नुपर्ने ऊ छ, त्यो कहाँ कुरा मान्ने, स्थिति त्यो छैन होइन। ओ त्यो भइसकेपछि तपाईँको चाहिँ अब टिम नै मिलाउने नै अब जस्तै तपाईँको यो त्रिरत्न भन्छ कि बुद्धिज्ममा, त्रिरत्न भनेको तिनवटा रत्न, नभई नहुने तिनवटा चिज। त्यो एउटा चाहिँ तपाईँको बुद्धले के भन्छ, बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न भन्छ होइन। बुद्ध भनेको सही नेतृत्व हो, धर्म भनेको सही विचार हो, र सङ्घ रत्न भनेको सही सही सङ्गठन हो।
भनेको नेतृत्व, विचार र सङ्गठन।
सङ्गठन तिन किसिमको चिज चाहिँ सही चाहिन्छ। त्यो चाहिँ दलमा काम गर्नुपर्छ। दलमा सबभन्दा पहिले त्यो प्र्याक्टिसमा ल्याउनु पर्यो, अनि त्यहाँ प्र्याक्टिसमा ल्याइसकेको शुद्ध मान्छेहरूले सरकारमा पठाउनु पर्यो। यहाँ चाहिँ तपाईँले डिग्री दिएको, त्यो आइडियोलोजी डेभलप गरिसकेको, विचार निर्माण गरिसकेको, तपाईँको शुद्धता कतिको छ, त्यो राम्रो छ कि छैन भनेर सबै जाँच गरिसकेपछि त्यो मान्छेलाई सरकारमा पठायो भने आगो लगाइ पाउँदैन, नत्र आगो लगाइदिन्छ। हेर्नुहोस् परिणाम त त्यो आउँछ नि त।
अहिले भोग्यौँ त।
अहिले भोग्यौँ त हामीले, किनभने तपाईँ दलले आफूले के काम गर्ने भने हामीलाई थाहा छैन के, बताबुङ्ग छ त यहाँ। अब जो मान्छे आफू अन्धो छ, त्यो अन्धोलाई कसरी चाहिँ पार लाउने फेरि अर्को अन्धोलाई, दृष्टिविहीनले?
दृष्टिविहीन।
तपाईँ नेतृत्व हुने हो भने तपाईँ आफू राम्रोसँग आँखा देख्नु पऱ्यो त। तपाईँ म कहाँ जाँदैछु, कुन गन्तव्यमा पुग्दैछु, नपुग्नलाई निकृष्ट मेरो के छ त, मेरो टिम कहाँ पुगेको छैन, मेरो प्यारालाइसिस छ कि त, जिउ पनि त होइन, तपाईँ कहाँ प्यारालाइसिस हुनुको कारण के हो छ त, धेरै कारणहरू छ त तपाईँभित्र। त्यसैले नम्बर वानमा तपाईँको टिम बनाउनु पर्ने कुरा हो। अब अहिले टिम बनाउन गाह्रो छ, असाध्यै गाह्रो छ अहिले टिम। मान्छे सबै तपाईँ ग्लोबलाइजेसन फैलिसकेको छ कि तपाईँ यस्तो तपाईँले कहाँ हुन्छ, यो फेसबुक यो मोबाइल हेऱ्यो भनेदेखि त तपाईँले फुर्सदै हुँदैन हेर्नुहोस् त्यो। अनि क्या गरी टिम बनाउने हो त्यो एकछिन यसो यसो गरेको टिमले त हुँदैन, विचार आत्मा जित्दैन तपाईँको होइन, गाह्रो छ नि त्यो। त्यो त च्यालेन्जिङ हामी उसमा छौँ कि हजुरको। त्यो अरूले छैन भने अमेरिकामा हुँदैन, त्यो युरोपमा हुँदैन। अमेरिकन युरोपियनहरू त उनीहरूको लागु हामीमा हुँदो रहेनछ कि हजुरको, मैले यसो अनुभव गरेको। उनीहरू चाहिँ तपाईँको यो बेसिक कुराहरू, आधारभूत कुराहरू, पूर्वाधारहरू तयार भइसकेको समाज हो त्यो, होमोजिनाइज भइसकेको हो त्यो होइन। उनीहरूको त अब व्यक्तिगत रूपमा गरे हुन्छ त्यो, स्वतन्त्रको मात्रै कुरा हो उनीहरूको। हामी स्वतन्त्र खोज्छौँ हेर्नुहोस् त अब, जबकि हामीले त्यो श्रेणी नै बनाएको छैन। हामी गोठमा बसे जस्तो हो त्यो, उनीहरू पाहाडमा बसे जस्तो हो त्यो।
गोठ र पाँड।
गोठ र पाहाड, पाहाडको डेमोक्रेसी ल्यायो, यहीँ लादियो, अब गोठमा लादियो, गोठको गाई गोरुलाई के गर्नु, त्यो डेमोक्रेसी भइगयो, त्यो डेमोक्रेसी डेमन क्रेजी भइदियो, we demon we crazy. अनि पुरो आगो लाउनु, अरू आगो लाउनु बाहेक अरू के उपाय हुन्छ त, हुन्छ त। यो डाइजेस्ट गर्न सकेनौँ हामीले, मलाई लागेको फिलिङ चाहिँ त्यो हो।
इन्ट्रेस्टिङ। सङ्घीयताले के दियो कर्णालीलाई?
अधिकार त दिए जस्तो त गर्यो होइन, तर कुरा के हुन्छ भने तपाईँको अधिकार हामी मात्रै खोज्छौँ कि अधिकार मात्रै आउँदैन, अधिकार दायित्वसँग आउँछ।
अधिकार मात्र भएन त्यो दायित्व।
अधिकार दिएर हुँदैन, अधिकार दायित्वसँग आउँछ। दायित्व भनेको क्यापेबिलिटीसँग सम्बन्ध छ, अधिकार भनेको तपाईँको फ्रिडमसँग सम्बन्धित हो। अब हामी के गर्ने हो, कर्णालीले के भन्यौँ बुझ्नु भएन तपाईँको अधिकार पनि माथिबाट देऊ भन्छौँ, अहिले हामी हाम्रो पनि बानी बिग्रिएछ त, पैसा पनि त्यहीँबाटै देऊ भन्छौँ हामी, बजेट उहीँबाटै देऊ, आफू ट्याक्स तिर्दैन, ट्याक्स तिर्ने हैसियत छैन होइन। अनि नागरिक समाज हो भन्छ, फेरि नागरिक समाज त ट्याक्स तिर्ने हैसियत हुनुपर्छ, ट्याक्स बनाउन सक्नुपर्दो छ, रोयल्टी बनाउन सक्नुपर्दो छ, खुबी खुबी हुनुपर्छ। त्यो उत्पादनमा कामै नगर्ने, राज्यलाई ट्याक्सै बुझाउन नसक्ने, ओह्रो देऊ भन्ने, अनि खालि ओह्रो देऊ भन्ने। अनि अब पुरो दिने छँदै छैन नेपालको राज्यमा, पुरो दिने थोरै मान्छे छ, धेरै छैन, हामी धेरै दिँदैनौँ, थोरैले दिन्छ, त्यही पनि नेताहरूले डुकाउनी खाइदिन्छ फेरि, अनि त्यो चाङको चाङ चाङको चाङ राखिदिन्छन्, अनि ऊ तिर्न सक्दैन फेरि, अरबौँ रुपियाँ एकैचोटि तिर्न त सक्दैन नि मान्छे, त्यो त समस्या यही देखिरहेछ त हजुर। त्यसैले सबभन्दा पहिले तपाईँको हामीले चाहिँ यो उत्पादनमा लाग्नै पर्छ।
होइन, राजनीति पनि त्यही मुखी हुनु पर्यो र
मुखी हुनु पऱ्यो। अर्थतन्त्र हाम्रो सवारेन भने हुँदै हुँदैन के।
शिक्षा पनि त्यही मुखी हुनु पर्यो।
अब शिक्षा पनि त्यही मुखी हुनु पऱ्यो। अब शिक्षा हाम्रो त्यही छ नि, यो पोल्युसन छ कि यसमा, पोल्युटेड होइन, यो अहिले प्रदूषित हो, यो सम्पूर्ण कुराहरू प्रदूषण हो।
प्रदूषित
अब
जस्तो मानौ अहिले 11-12 मा पढ्ने विद्यार्थीले देशमा सम्भावना देख्दैन कि 11-12 कहिले सकिएला र तपाईँको आइएल्स गर्ने हो कि के गर्ने हो गरेर उठ्ने पछिल्लो समयमा त त्यो देखिन्छ नि त।
हजुर,
यसको सबै
अलि परिपक्व भइसकेपछि होइन,
तपाईँले ग्लोबलाइजेसनको के अरे लेन्सबाट हेर्ने हो भने त यहाँ त टिक्ने, यहीँ रोकिने युथहरू यहीँ इनोभेसनमा लाग्ने जस्तो देखिएन कि त राज्यले कि त्यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो, एटमोस्फियर होइन।
देखेन नि, देखेन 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 अब समस्या हाम्रो सबभन्दा ठुलो समस्या तपाईँ के भइदियो भने मलाई लागेको यो तिनवटा कुरा मैले भनिदिएँ नि, तिनवटा कुरा,
तपाईँले तीन रत्नको कुरा गर्नुभयो।
तिन रत्नको पछिल्लो हो त्यो नेतृत्वको हाम्रो हो होइन।
ए हो ल, हजुर
तर तिनवटा त्यो त्रिधातुको कुरा गरेँ मैले होइन।
हजुर हजुर,
त्यो रूप धातु भनेको स्ट्रक्चर हो त्यो होइन। अनि अरूप धातु भनेको शिक्षा हो,
देखिँदैन तर त्यो बनाउँछ।
शिक्षा हो त्यो, शिक्षा हो त्यो।
हजुर हजुर।
यो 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 ह्युमन तपाईँको डेभलपमेन्ट इन्डिकेटर हुन् के यिनीहरू। एउटा चाहिँ स्वास्थ्य हो त्यो। यो स्वास्थ्यमा नम्बर वानमा नागरिकलाई सुस्वास्थ्य बनाउनु पर्यो। सरकारले त जिम्मा लिनु पर्यो नि स्वास्थ्य क्षेत्र त। स्वास्थ्य चाहिँ ठेक्कामा दिने, अनि शिक्षा ठेक्कामा दिने, अनि त्यो धनी खानदानीवालाहरूले मात्रै स्वास्थ्य शिक्षा भोग गर्ने, अनि आम जनता चाहिँ त्यो सरकारी शिक्षामा पढ्ने होइन। अनि नागरिक त यहीँ नै दुई किसिमको नागरिक त यहीँ उत्पादन गरिसक्यो नि त। तपाईँको नेपाल माथि उठाउने हो भनेदेखि तपाईँ एक दुईजना व्यक्तिले उठाउन सक्दैन, त्यो समग्र नेपालीले उठाउनु पऱ्यो नि त्यो होइन। अनि त्यो गर्नलाई त तपाईँ भुटान हेर्नु न, भुटान राजाको देश हो त्यो। तर भुटानमा तपाईँको शिक्षा त गरिबहरूले पनि राम्रो स्कुल पढ्न पाएछ कि त्यहाँ राम्रो स्कुलिङ छ, त्यहाँ सरकारले लगानी गरेको छ त्यो। अब भुटानमा तपाईँ के गरेको छ भने एकातिर आफ्नो आफ्नो तपाईँको चाहिँ रैथाने शिक्षालाई हुर्काएको छ, अर्कोतिर अक्सफोर्ड युनिभर्सिटी र तपाईँको चाहिँ त्यो विदेशको त्यो टप टप युनिभर्सिटीमा पढ्न लगाएको छ। त्यो दुइटैले फ्युजन गराएर अनि काम गरिरहेछ त्यहाँ होइन। हो त्यो शिक्षा नीति सबभन्दा राम्रो हुनु पऱ्यो नि यहाँ, स्वास्थ्य नीति पनि राम्रो हुनु पऱ्यो त। तपाईँ हाम्रो गतिलो स्वास्थ्य भएपछि नम्बर वानमा गतिलो स्वास्थ्य, नम्बर टूमा गतिलो शिक्षा, त्यो दुईवटा भइदियो भने तेस्रो चाहिँ तपाईँ हामी अनि सफल हुन्छौँ कि हामी सबै अवतारी भइसक्यो कि, अवतारी भयो त, अनि अवतार गाड्न सक्ने भयौँ त होइन। अनि पत्रुन सक्ने भयौँ, तेल पिउन सक्ने भयौँ। अब त तेल कोही कोही दाबी पिउँदैछ, बहुतले पिउँदै पिउँदैन त्यहाँ। राष्ट्र निर्माण त त्यो हो नि, सबैको हो नि होइन। हो त्यस कारणले त यो शिक्षामा पनि हाम्रो कमजोरी छ, धेरै कमजोरी हाम्रो शिक्षा र स्वास्थ्यमा कमजोरी हो त्यो।
तपाईँ अब जाँदा जाँदै तपाईँको घरमा अघि मैले छुट्याएको भएको हुनाले मलाई जिज्ञासा भएर पनि
हजुर हजुर।
बहुपति प्रथा त माथिल्लो भेगमा भयो, खसानमा भयो, जडानमा भयो होइन? तपाईँको घरमा त्यो प्र्याक्टिस भयो कि भएन? तपाईँको पुस्तामा तपाईँको
मेरो भयो, मैले फेरि ब्रेक गर्ने मै हुँ।
ए त्यो अलिकति सुनाउन राम्रो।
मेरो परम्परा चाहिँ बहुपतिको परम्परा नै हो।
हजुर, तपाईँको दाजुभाइ कतिजना?
मेरो 5 दाजुभाइ हो, 5 दाजुमा 2 दाजुभाइ त सहभागी भएनन्, हामी विद्रोह होइन, उहाँहरू अलिकति त्यो अलिक ऊ नै हुनुहुन्छ होइन।
ए विद्रोह गर्नुभयो क्या? ए
त्यसैले चाहिँ उहाँ अलिक उमेरले पनि फरक हो होइन।
हजुर,
अनि भएनन्, हामी 3 जना चाहिँ भयौँ। त्यसमा मैले लभ म्यारेज गरे हो ल्याएँ, अनि पछि ब्रेक भयो फेरि, अनि बाईहरूको जिम्मा भयो, बाईको जिम्मा भयो भनौँ न।
ए
हामी 2 बाउ थियो सुरु
भनेको सुरुमा चाहिँ एकजना मा तपाईँ तिनजना दाजुभाइको एकजना पत्नी।
पत्नी भनेर ल्याएको हो होइन। त्यो ल्याउने चाहिँ परम्परागत रूपमा मागी विवाह होइन, फेरि मैले लभ म्यारेज गरिदिएँ हो, त्यहाँ बिस्कट भइसक्यो त्यहाँ।
तपाईँ पहिलो हो?
म त बिचको हो, मैले दायित्व निभाएँ त्यो होइन।
तपाईँ बिचको माइलो? ए अँ अँ
अनि मसँग हुनुपर्ने मिसेस अब त्यो पछि चाहिँ अब बढी घरमा भाइ बस्यो, म बाहिर बाहिर डुल्न गएँ, अब डुलेपछि त्यस्तै त हो नि अनि होइन।
अँ अँ
अनि त्यो मिसेस अब मेरो भाइले चढायो भनौँ न, ऊ बितिगयो अहिले पोहोर साल होइन।
ए हजुर हजुर हजुर।
मेरो बच्चा छ त्यहाँबाट पनि, तर अहिलेसम्म मेरो आफ्नो छुट्टै श्रीमती छ, भाइको त अब त्यही मेरो साझा श्रीमती बितिहाल्यो त्यो। अनि त्यही नै कन्फ्लिक्ट भयो हाम्रो पनि, पोलिएन्ड्री ब्रेक गर्दाखेरि कन्फ्लिक्ट सुरु भयो फेरि।
ए
त्यो त अब त्यो गाह्रो छ नि फेरि, त्यो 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 कल्चरलाई पनि त तपाईँ उ गर्न गाह्रो छ त फेरि। त्यो चाहिँ भएको हो हजुर।
त्यो अघि छुट्याएको भएको हुनाले मैले सोधेको होइन।
होइन ठिक छ, ठिक छ, no problem, I am very open.
अब thank you so much for sharing everything.
किनभने हजुर हस्, धन्यवाद
म जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ त? कर्णालीकै युवालाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मेरो विचारमा हजुरको कर्णालीको युवाहरूलाई मेरो विचारमा अलिकति बढी चाहिँ ध्यान चाहिँ कम ध्यान त विश्वले दिनैपर्छ, बाहिर संसारलाई, प्रविधिहरूलाई, अहिलेको चाहिँ विश्वलाई चाहिँ त दिएन भने हुँदैन होइन। किनभने यही ठुलो म्याक्रो वर्ल्डले माइक्रो वर्ल्डलाई पल्टाइदिन्छ कि निलिदिन्छ नि। व्हेल माछा हो, सानो माछा त खाइदिन्छ होइन। तैपनि तपाईँको यो ब्रिजिङको रोल चाहिँ तपाईँहरूले हामीले खेल्नै पर्ने हुन्छ युवाहरूले। अब त्यो म पनि फर्कन्छु हजुरको, म फेरि उत्पादनमा लाग्छु, म सबै काम छोडिदिन्छु अरूको राजनीति बस्छु, तपाईँहरूसँगै छु बन्छु, त्यो खासै उपलब्धि देखिएन है, तर उत्पादनमा लाग्नुपर्छ। म अब आइडिया जेनेरेट गरिरहेको छु, अनि त्यहाँ उत्पादन लागेर तपाईँको चाहिँ अब त्यसैबाट चाहिँ मान्छेलाई चाहिँ रूपान्तरण, किसानहरूले रूपान्तरण गर्नेतिर लाग्नु पर्यो। खालि हातले अब पोलिटिक्स गरेर हुँदैन होइन। अब विशुद्ध तरिकाले सबैलाई चाहिँ त्यो उ गर्ने भन्ने हो। अब हाम्रो त उमेर पनि त्यति अलिकति गइसक्यो, तैपनि केही वर्ष त छ।
होइन, तपाईँहरूको त अनुभव छ नि त, प्रशस्त अनुभव छ।
अब युवाहरूले चाहिँ तपाईँ के हुन्छ भने तपाईँको मेरो विचारमा सबभन्दा पहिले तपाईँ उत्पादनलाई ध्यान दिएर काम गर्न खोज्नुभयो भने मान्छे सबै तपाईँको त्यो हुन्छ।
नयाँ पुस्तालाई तपाईँ
अनि कर्णालीले त्यसरी चाहिँ उ गरेर फ्युज गरेर ल्याइदिनु पऱ्यो। फ्युजको ब्रिजिङ रोल चाहिँ तपाईँहरूको हुनुपर्छ कि ब्रिजिङ रोल त भएन भनेदेखि त अनि अप्ठ्यारै छ।
मानव कर्णालीमा पानी पनि छ, कर्णालीमा जडीबुटी छ, पर्यटन छ,
सब थोक छ, पर्यटन छ, सबै थोक छ, तर टिम छैन फेरि है। टिम सङ्गठन छैन, टिम त्यो सङ्गठन धेरै ठुलो बनाएर पनि काम छैन।
सङ्गठन छैन भनौँ न।
यो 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 अहिले काठमाडौँ बसेर त्यो सल्लाह गरेर गरेर सम्बन्धलाई पनि के हुँदैन। तपाईँ आफू डेडिकेट भएर अगाडि लाग्ने, अनि त्यहीँबाट बिस्तारै बिस्तारै भएपछि पछि त भइहाल्छ नि। हाम्रो वेबसाइट कर्णालीकै सेलिब्रेटी आउनु पऱ्यो क्या, कर्णाली बेस भएको सेलिब्रेटी। तपाईँको 10-15 वर्ष अलिकति तपाईँ कर्णालीमै बसेर काम गरेर तपाईँको व्यक्तिगत काम गर्नुहोस् है, तर सफल हुनुहोस्। अनि सफल भएर तपाईँको त्यही तपाईँको मोडलमा अरू लागोस् क्या होइन। अनि तपाईँको मोडलमा अरू लाग्न थालिसकेपछि तपाईँ सेलिब्रेटी भइसक्यो त, अनि कर्णालीको हित त भइसक्यो त। अब सुरु त आफूबाट सुरु गरेर भनेको अरू सुरुमा अहिले लाग्नेवाला छैन, मान्छे पत्याउनेवाला पनि नै होइन। अब त्यो रिस्क भए पनि जे भए पनि आफूबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो चाहिँ गर्नुपर्ने हो तपाईँ है।
कर्णालीको लागि काठमाडौँ विश्वविद्यालयले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हो तपाईँ राम्रो संस्थामा हुनुहुन्छ। अब यो विश्वविद्यालयको नाम त मैले राम्रै सुनेँ है। मेरो एउटा छोरा एमपी पढ्या हो, दुईवटा छोरा पढ्यो यहाँ, एउटा छोरा होइन, एउटा डाक्टर पढ्यो मेडिकल, एउटा चाहिँ आर्ट्स पढ्यो।
मेडिकल, आर्ट्स।
त्यही पनि म कहिल्यै कनेक्सन भएन यहाँ फेरि। म पनि त्यस्तै छु, म एकाङ्की छु क्या होइन। अनि खालि त्यो तल्लो लेभलका उसँग त मेरो सम्बन्ध राम्रो छ जनतासँग, म त्यतैतिर बढी ध्यान दिन्छु। तपाईँको म अमेरिकामा पनि कहीँ जाने मेरो मौका थियो नि अगाडिदेखि नै होइन। सबभन्दा पहिले यो के भन्छ त्यो गोरो अनुहार भएको चिन्ने मान्छे मै हुँ कर्णालीको 1974बाट।
धेरै तपाईँले समाजशास्त्रीसँग कुरा गर्नुभयो, के अरे तपाईँको एन्थ्रोपोलोजिस्टहरूलाई पनि भेट्नुभयो होइन?
हजुर हजुर।
तपाईँ त्यहाँ मिटिङ पोइन्ट जस्तो चाहिँ बन्नुभयो त्यहाँको होइन?
अनि हजुर, अनि मैले त्यो सिक्ने मौका चाहिँ उनीहरूबाट पाएँ, घुम्ने मौका पनि पाएँ, डुलेर आएँ।
त्यहाँको सांस्कृतिक पर्यावरणीय सबै।
म अमेरिका बसिनँ, म चाहिँ जाने कोसिस यतै गरेँ, तरै पनि कोसिस गरे जस्तो त्यति छैन अझै पनि। तैपनि मेरो ठिकै छ, अझै पनि मेरो त्यतैतिर लाग्ने छ, अब लगाउँला होइन।
हुन्छ।
अब काठमाडौँ युनिभर्सिटी तपाईँको एकदम राम्रो संस्था हो, तपाईँको चाहिँ अब युनिभर्सिटी हो नि त। यी कुराहरूलाई मलाई लागेको मनमा लागेका कुराहरू छन् नि, यही त मेरो सुझाव, यही त हो नि तपाईँको होइन। तपाईँले सुझाव लिइसक्नुभयो कि अरे, त्यही अनुसार अब तपाईँहरूलाई कसरी उ गर्ने के गर्ने, अब एक अझ फर्दर तपाईँको हामी छलफल गर्नुपर्छ भन्ने र रहर छ, फर्केर जाने हो, तपाईँ वास्तवमा आँटेकै हो भने चाहिँ अब कुरा गरौँला फेरि होइन।
हुन्छ। यो निकै महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ है, तपाईँलाई पनि उ गर्नुभयो, अलिकति थोरै उसमा भए पनि सेयर गर्ने मौका पाएँ होइन।
आउने दिनहरूमा पनि यसलाई हामी निरन्तरता दिउँला। हो, तर आज हामी विभिन्न छरिएर कुराकानी गऱ्यौँ।
हजुर ठिक छ नि,
अब आगामी पोडकास्ट सम्यक मिलाएर अझ गहिरिएर कुराहरू गरौँला।
हजुर हस्। कप यो कफी कप जस्तै भयो, राम्रो हो, ठिक छ, ल धन्यवाद छ, हस्।
हो, हजुरलाई धेरै धन्यवाद छ। नमस्ते।